पालिका सदस्य मित्रहरू र यो संस्थाको सदस्य उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूप्रति र पत्रकार मित्रप्रति गैँडाकोट नगरपालिकाको तर्फबाट आफ्नो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष त गैँडाकोट नगरपालिका अन्तर्गतै भन्ने हो भने खानेपानीको क्षेत्रमा हामी स्थानीय तहमा आउनुभन्दा अगाडिदेखि नै सक्रियतापूर्वक जो जो साथीहरूले काम गर्नु, जसको कारणले गर्दा वास्तवमा भन्ने हो भने नगरपालिकाको लगानी खानेपानीतर्फ त्यति ध्यान केन्द्रित गर्नु परेन, जसको कारणले गर्दा हामी अन्य क्षेत्रतर्फ हाम्रा दृष्टिकोणहरू पुर्याउने जमर्को साथ अगाडि बढ्यौँ। र अहिले यो पम्पिङ खानेपानी अन्तर्गत हामी गैँडाकोट नगरपालिका अन्तर्गत सञ्चालित जति पनि खानेपानी संस्थाहरू छन्, अब हाम्रो दायित्व भनेको हामी वास्तवमा सेवामूलक तरिकाले अगाडि बढ्ने हो। हामीले आयोजना सञ्चालन गर्ने सन्दर्भमा कतिपय विभिन्न निकायबाट लोन र ऋण पनि लिएका छौँ, तथापि त्यो लोन र ऋणलाई तिर्ने गरी र नाफामूलक भन्दा पनि उपभोक्ताहरूलाई सेवामूलक तरिकाले कसरी सेवामूलक प्रदायक तरिकाले काम गर्न सकिन्छ, त्यसको साथसाथै निश्चित मापदण्डको आधारमा त्यसको दाता निकाय तिर्नुपर्ने रकम पनि तिर्नुपर्ने गरी हिसाबको आधारमा चल्नु जरुरी छ। र मलाई लाग्छ यस्तो सन्दर्भमा यो खानेपानी संस्थाले वास्तवमा जसले धारा जोड्न सक्नु भएन, जो गरिब र विपन्न रहनुभयो, जसले एकै पटकमा रकम सङ्कलन गर्न अप्ठ्यारो परिस्थिति थियो, तथापि त्यस्ता व्यक्तिहरूलाई सहुलियत दरले किस्ताबन्दीमा जुन कार्यक्रम सञ्चालन गर्नुभयो, म त्यसको लागि संस्थाका त्यो निर्णय गर्नुहुने सम्पूर्ण पदाधिकारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र अब साथसाथै संस्थाहरूले वास्तवमा संस्थागत रूपले अब बिमा कार्यक्रमलाई पनि अगाडि बढाउनु जरुरी छ। अहिलेको सन्दर्भमा जुनसुकै निकाय पनि बिमा कार्यक्रमलाई अगाडि बढाउन सकियो भने पनि त्यसले पनि प्रभावकारी तरिकाले अगाडि बढ्नेछ। र वास्तवमा संस्थागत रूपले अगाडि बढ्ने सन्दर्भमा मैले बारम्बार भन्ने गरेको छु, वास्तवमा संस्थागत रूपमा अथवा स्थानीय तह अथवा सङ्घीय तह जुनसुकै तहमा पनि काम गर्ने साथीहरूले समाजबाट जिम्मेवारी पाउनुभएको छ, मान र मर्यादा पाउनुभएको छ। त्यस अर्थमा आर्थिक पारदर्शिताका साथ अगाडि बढ्ने प्रतिबद्धता रहिरहेको छ र भोलिको दिनमा त्यसको अझ प्रश्रय पाओस् भन्ने शुभेच्छा प्रकट गर्दै यो कोभिडको महामारीको सन्दर्भमा पनि प्रतिमूलक तरिकाले जुन साधन सभा सञ्चालन गर्न थाल्नुभएको छ, यसले यो कार्यक्रम सफलतातर्फ अगाडि बढोस् भन्ने शुभेच्छा प्रकट गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आफ्ना भनाइहरू राख्दै र यहाँ उपस्थित महानुभावहरूप्रति व्यक्तिगत तर्फबाट र संस्था नगरपालिकाको तर्फबाट हार्दिक।
यहाँबाट शुभकामना दिएर हिँडिसक्नु भएको छ। र आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गर्नको लागि उपस्थित हुनुहुन्थ्यो आदरणीय नगर उपप्रमुख। उहाँ पनि विभिन्न व्यस्तताको कारणले गर्दा मेरो शुभकामना सुनाइदिनु है, संस्थाको उत्तरोत्तर प्रगतिको लागि भन्नुभएको थियो। उहाँको उत्तरोत्तर प्रगतिको कामना पनि यहाँहरू समक्ष सुनाएँ। र यसै गरी आजको यस कार्यक्रममा शुभकामनाकै मन्तव्य दिँदै हुनुहुन्थ्यो हाम्रो यस संस्थालाई विशेषतः विकास र विस्तार गर्नको लागि प्रमुख भूमिका खेल्नुहुने आदरणीय तिलक प्रसाद सापकोटा बुवा, उहाँ शारीरिक अस्वस्थताका कारणले गर्दा उपस्थित हुन सक्नु भएन। उहाँको पनि यस संस्थामा शुभकामना रहेको यहाँहरू समक्ष अनुरोध गरेँ। र यसै गरी यस संस्थाका पूर्व अध्यक्ष आदरणीय विष्णुप्रसाद सापकोटा उहाँ पनि यहाँबाट गइसक्नु भएको छ। उहाँले पनि यस संस्थाको उत्तरोत्तर प्रगतिको कामनाको लागि शुभकामना सुनाइदिन अनुरोध गर्नुभएको थियो। र यसै गरी यस संस्थाका आदरणीय संस्थापक अध्यक्ष उहाँ पनि यस कार्यक्रममा उपस्थित भएर गइसक्नु भएको छ। उहाँको पनि म यस संस्थालाई उत्तरोत्तर प्रगतिको कामनाको लागि सुनाउनु भएको शुभकामना यहाँहरू समक्ष राखेँ। र अब यसै गरी आजको यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुहुने हाम्रो यसै गैँडाकोट नगरपालिका वार्ड नम्बर 9 का आदरणीय अध्यक्ष जो हाम्रो यस संस्थाका पूर्व सदस्य पनि हुनुहुन्छ र यसै गरी विभिन्न वार्डबाट वार्ड पाल्नुहुने वार्ड सदस्यज्यूहरू र हाम्रो यस संस्थालाई नजिकबाट रहेर र यस संस्था जुन सञ्चालनको क्रममा आर्थिक व्ययभार ऋणमा थियो, हामीहरूलाई आर्थिकले गर्दा संस्था सञ्चालन गर्न सकिन्छ सकिँदैन भन्ने अवस्थामा पुगिरहेको सन्दर्भमा पनि लेखा समितिको संयोजकको भूमिका रहेर संस्थालाई नीतिगत रूपमै दिगो बचतमा एउटा नीति तयार गरेर संस्थालाई ऋण उपलब्ध गराइदिनु हुने हाम्रो यस संस्थाका आदरणीय पूर्व लेखा संयोजक यस कार्यक्रमका अतिथिज्यू र यहाँ गैँडाकोट पम्पिङ जुन हाम्रो यस संस्थाको लागि जुन स्थापनाको सन्दर्भमा पनि यो संस्था यहाँ आवश्यक छ भनेर अहिले आदरणीय अध्यक्ष शोभा रिमालज्यूले त्यो बेलामा यहाँ आएर यस क्षेत्रका भेला, यस क्षेत्रका उपभोक्ताहरूको भेलामा पनि उहाँले आफ्नो एउटा शुभकामना मन्तव्य र संस्था स्थापनाको लागि स्थापना गर्नुपर्छ भन्ने जुन सोच र जुन सुझाव दिनुभयो, आज त्यो रूपले नै यहाँ एउटा साकार रूप पाउँदैछ। त्यस संस्थाबाट पाल्नुहुने त्यस संस्थाका आदरणीय उपाध्यक्षज्यू र मञ्चमा आसीन ग्रहण हुनुभएका सम्पूर्ण टोल सुधारका आदरणीय अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, उहाँहरू सबैलाई म आजको यस सातौँ वार्षिक साधारण सभामा म यहाँ सबै समक्ष हार्दिक स्वागत एवं यहाँहरू सबैमा हार्दिक आभार व्यक्त गर्दछु। र वास्तवमा आज हामीहरूको साधारण सभा, हामीहरूले सातौँ साधारण सभा सम्पन्न गर्दै गर्दा हामीहरूले विभिन्न हामीहरूको पुस्तकमा पनि तालिकामा दिइएको छ। हामीले विभिन्न टोल सुधारहरूबाट टोलमा भेला गरेर सुझावहरू सङ्कलन गरेर हाम्रा प्रतिवेदनहरू वाचन गरेर सम्पूर्ण उपभोक्ता सदस्यहरूलाई सुसूचित गर्दै, त्यति मात्रै होइन, हाम्रो उपभोक्ता सदस्यहरू 1520 जना हुनुहुन्छ। हामीले करिबन हाम्रो पुस्तिका 2000 छपाएर उपभोक्ता सदस्य हुने पनि उपभोक्ता सदस्य नहुनुभएका आगामी दिनमा हुने हाम्रो यस क्षेत्रका उपभोक्ता सदस्यज्यूहरूलाई पनि सबैको घर घरमा हामीहरूले प्रतिवेदन पठाएका छौँ, सबैले सुसूचित हुने मौका पाउनुपर्छ भनेर। र हामीहरूले जुन भेलाहरू गऱ्यौँ टोल टोलमा उहाँहरूबाट आएका सुझावहरूलाई सङ्कलन गर्दै आज हामी समापनको सन्दर्भमा जुटिरहेका छौँ। यो सन्दर्भमा जुटिरहँदै गर्दा मैले यहाँहरू सबैलाई सबैको अगाडि यो जनप्रतिनिधिमूलक सभा समक्ष मैले राख्नै पर्छ। यस संस्थालाई स्थापना गर्नको लागि जो त्यो बेलामा तात्कालीन रूपमा गाविस अध्यक्ष ओमप्रसाद सापकोटा हुनुहुन्थ्यो र त्यो समयमा खानेपानी डिभिजन कार्यालयबाट आएर यस क्षेत्रको केही समस्या छ, नाप जाँच गर्नुपर्छ भनेर गाविसमा सुझाव दिइसकेपछि उहाँले नन्दन सामुदायिक वनमा भेला गर्नुभयो। त्यो भेलाबाट समिति बनेर बिचको 5-7 वर्षसम्म आइपुग्दा नाप जाँचका कार्यहरू मात्रै भए, जुन हाम्रो संस्थापक अध्यक्ष आर उपस्थित भएर गइसक्नु भएको छ, उहाँको पालामा पनि यसले एउटा संस्था स्थापना गर्नको लागि एउटा मूर्त रूप लियो। त्यस पश्चात यो संस्थालाई यही ठाउँमा स्थापना गर्नको लागि र यहाँ गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीलाई नजिकबाट सल्लाह प्रेरणा प्रदान गर्नुहुन्थ्यो आदरणीय तिलक प्रसाद सापकोटा बुवा। आज उहाँ अस्वस्थताका कारणले घरमै हुनुहुन्छ। यो जग्गा उपलब्ध गराउनको लागि उहाँलाई पनि मैले यो मञ्चमा आजको सभामा सम्झनै पर्छ। र यसै गरी हामीले अर्को सम्झनु पर्ने व्यक्तित्व हुनुहुन्छ। त्यो बेलामा सामाजिक संस्थाको जग्गा यसरी दिन मिल्दैन भन्ने कुराहरू उठिरहँदा पनि हाम्रो यसै क्षेत्रका 1 नम्बर क्षेत्रका आदरणीय सांसद प्राध्यापक डाक्टर शशाङ्क कोइरालाले होइन, पिउने पानी जस्तो मौलिक अधिकारको अन्तर्गत नै पर्ने गर्छ यो, त्यसले गर्दा स्थापना गर्नको लागि जग्गा त्यही ठाउँमा दिनुपर्छ र त्यसको लागि मैले गर्नुपर्ने सहयोग गर्छु भन्दै उहाँले फेरि त्यो बेलामा कालिका के अरे यो विश्वविद्यालय संस्कृत विश्वविद्यालयका उपकुलपतिदेखि लिएर प्रतिनिधि सबैलाई बोलाएर आफ्नै ठाउँमा आफ्नै घरमा छलफल गराएर जग्गा उपलब्ध गराइदिनुको लागि एउटा भूमिका प्रदान गर्नुभयो। उहाँलाई पनि मैले यति बेला सम्झनै पर्छ। र यसै गरी मैले अघि नै भनिसकेँ, हामीहरूलाई ऋण जुन हामीहरूले 70-30 को अवधारणा थियो, 70-30 को अवधारणा आउँदै गर्दा 30% जुटाउनको लागि हामीलाई समस्या भइरहेको सन्दर्भमा पनि बिकु बचतमा जुन कि 60-70 लाख रुपियाँ दिने भनेको कुरो जुन हामीले धितो पनि थिएन, धितो नहुँदै गर्दा हामी सदस्यहरूको नागरिकताको आधारमा मात्रै बिकु बचत नागरिक सहकारी संस्था लिमिटेडबाट जुन हामीहरूलाई 60-70 लाख रुपियाँ एकपटक 70 लाख, त्यसपछि एउटा बिचमा 10 लाख 15 लाख गरेर जुन हामीलाई समस्या परेको समयमा बिकु बचतबाट ऋण उपलब्ध भयो। र त्यसै गरी अविरत साकोसबाट, सहयात्री साकोसबाट उहाँहरूलाई पनि मैले यति बेला सम्झनै पर्छ। र यसै गरी पूर्व सञ्चालकहरूले जुन अहोरात्र खट्नुभयो, विशेषतः हाम्रो पूर्व अध्यक्ष विश्वप्रसाद सापकोटाको कार्यकालमा यसले एउटा मूर्त रूप लियो। पूर्व सञ्चालकहरू आज हाम्रो यस मञ्चमा अतिथि रूपमा हुनुहुन्छ प्रेमजी, जुन बेला सम्झौता गर्ने सन्दर्भमा उहाँ जानुहुन्थ्यो र बेला बेलामा ठेकदारले समस्या पार्ने सन्दर्भमा पनि प्रेमजीबाट यसलाई यसरी जानुपर्छ भन्ने एउटा पाएको एउटा अभिभावकत्व भूमिका निर्वाह गर्नुहुन्थ्यो पूर्व सञ्चालकहरू। र यसै गरी सामुदायिक वनहरूले पनि अहिले गरिब विपन्नको लागि भनेर यस क्षेत्रबाट एउटा उदाहरणीय काम गर्नुभएको छ। नन्दन सामुदायिक वन, नारायणी सामुदायिक वन उपभोक्ता समूहहरूलाई मैले सम्झनै पर्छ। त्यति मात्रै होइन, सम्पूर्ण उपभोक्ता सदस्यज्यूहरू जुन पिउने पानी त्यत्रो 8-10 वर्षसम्म पनि सञ्चालन भएको थिएन, अब पनि हुने हो नहुने हो भन्ने दोधारकै अवस्थामा थियो, होइन यो टिमले पक्कै पनि काम गर्छ भनेर एउटा रूपरेखा नआउँदै पनि उपभोक्ता सदस्यहरूले उक्त पूर्व समितिलाई पत्याएर उहाँहरूले जुन एउटा जम्मा गर्नुभयो सदस्यता शुल्क बापतको रकम, त्यो पनि हामीहरूले सम्झौता गर्ने सन्दर्भमा 70 लाख 80 लाख रुपियाँ हामीहरूले पहिला पैसा जम्मा गर्नु पर्थ्यो। त्यो बेलामा हाम्रो यसै हाम्रो वार्ड नम्बर 8 कृष्ण प्रसाद आचार्यज्यूले पनि एक दिनको लागि उहाँले पैसा दिनुभयो र हाम्रो उपभोक्ता सदस्यहरूको पैसा गरेर हामीहरूले त्यो जुन सुरुमा चाहिँ धरोटी बापतको रकम देखायौँ। त्यसले गर्दा यो संस्था यहाँसम्म आइपुग्नुमा यी सबैको मेहनत, सबैको लगाव, सबैको योगदानको कारण नै आज विजयनगर खानेपानी आइसकेको हो। है माधव सरले भन्नुभयो, यसमा युवा टिमहरूको कुरा ल्याउनु भयो, सबै कुराहरू ल्याउनु भयो। यो संयुक्त गर्दा हाम्रो योभन्दा अगाडिका अग्रजहरूलाई हामीले यति बेला सम्झनै पर्छ। म उहाँहरू सबैलाई सम्झँदै उहाँहरूप्रति श्रद्धाले शिर नमन गर्न चाहन्छु। र अब अहिले आइसकेपछि हामीहरूले जब नेतृत्व सम्हाल्दै गर्दा हामीहरूले के सोच्यौँ भने 867जना उपभोक्ता सदस्य हुनुहुन्थ्यो। हामीले 867जना भनेको करिबन एक महिनामा 1.5देखि 2 लाख रुपियाँ पैसा मात्रै उठ्ने गर्थ्यो। त्यो 2 लाखले हामीहरूको बिजुलीको अहिले पनि हामीहरूको 70-72 हजार रुपियाँ एक महिनामा जुन हामीहरूको दुईवटा मोटर चल्छ, प्रति सेकेन्ड 22 लिटर पानी माथि ट्याङ्कीमा जान्छ, त्यो बिजुलीको मात्रै रकम हामीहरूको 70-72 हजार रुपियाँ उठ्छ। 72 हजार रुपियाँ तिर्दा कर्मचारीको पैसा र अन्य गर्दा हामीले यसलाई चाहिँ सङ्घ संस्था सञ्चालन गरेर यहाँसम्म ल्याइ पुर्याउन सक्ने अवस्था थिएन। यहाँहरू सबै उपभोक्ताहरूको सल्लाह सुझाव अनुसार नै हामीले किस्ताबन्दी कार्यक्रम सञ्चालन गऱ्यौँ। आज करिबन 1520जना उपभोक्ता सदस्यहरू हुनुहुन्छ। सबैले पिउने पानीहरू मजाले खुलेर प्रयोग गरिदिनुहुन्छ। सबैले लगभग करिबन महिनामा 200 रुपियाँको दरले तिर्दाखेरि पनि आज 3 लाख 3.5 लाख रुपियाँ त्यो छ। किस्ताबन्दीबाट हामीहरूले 500जना जतिलाई दियौँ। उहाँहरूको किस्ताबन्दीबाट आएको रकम सबैले राम्रोसँग मासिक रूपमै भुक्तानी गर्दै आउनुभएको छ। अन्य आफ्नो बिहान बेलुकाको छाकलाई पनि कटौती गरेर सबै केही कुराहरू कटौती गरेर किस्ताबन्दी अगाडि बढाइदिनु भएको छ, रकम दिनुभएको छ। त्यसले गर्दा हामीहरूले आज नगर विकास कोषको भनेको 20 वर्षसम्म तिर्नुपर्ने हो, 5% ब्याजमा हो त्यो पैसा। हामीहरूले यहाँको पैसा बिकु बचतमा लगेर राख्यौँ, अन्य सहकारीमा राख्यौँ भने पनि 8-9% पैसा आउँछ। हाम्रो 5% उता तिर्दाखेरि 4% पैसा त हामीलाई बचेर फाइदै हुन्छ। त्यसले गर्दा 2 वर्षबाट बल्ल त्यसको अहिले ब्याज हो, 2 वर्षबाट किस्ता सुरु हुन्छ। त्योभन्दा अगाडि हामीहरूले बाह्य ऋण अन्तर्गतको यहाँको केही अलिकति महँगो खालको ऋणलाई हामीले चुक्ता गर्न सफल भयौँ। यो यहाँहरू सबैको योगदान नै हो। तसर्थ अब फेरि हामीहरूले यो समिति चयन हुँदै गर्दा विधान त हामीले विधान बनाउने सन्दर्भमा गैँडाकोट पम्पिङ अनि त्यसपछिबाट गएर जलुकेको खानेपानीको विधान लिएर आएर हामीले विधान तयार गरेका थियौँ। केही समय सापेक्ष सुधार गर्नुपर्ने हुन्थ्यो। हामी बनाउँदै गर्दा पनि केही अनुभव कम भएको हुँदा पनि समय सापेक्ष बनाउन सकेनौँ। तसर्थ अब अहिले योभन्दा अगाडि समिति चयन गर्ने सन्दर्भमा जुन प्रक्रियाबाट हामीहरू गयौँ त्यही प्रक्रियालाई आधार मानेर हामीहरू यति बेला विधान संशोधनको प्रक्रियामा जुटिरहेका छौँ। यहाँहरूले पक्कै पनि बन्द सत्रमा आफ्नो सुझावहरू दिनुहुनेछ र हामीहरूले टोल टोलबाट उहाँहरूको सुझाव पनि सङ्कलन गरिसकेका छौँ। र फेरि पनि अहिले आउँदै गर्दा हामीहरूले एउटा यो दुर्घटना बिमा भनेर सञ्चालन गरेर ल्याइरहेका छौँ। सम्पूर्ण उपभोक्ता सदस्यहरूको जुन 1520जना उपभोक्ता हुनुहुन्छ, जो यहाँ सदस्य बनिसक्नु भएको छ, उहाँहरूको लागि नै उहाँहरू दुर्घटना भएको सन्दर्भमा मात्रै पाउने हो। यो हामीले बन्द सत्रमा अझै यसलाई सबै सदस्यहरूलाई सूचित गरिसकेका छौँ। यसलाई पनि हामीहरूले बन्द सत्रमा अझै खुलेर छलफल गर्नेछौँ। र यसरी हामीहरूले सम्हाल्दै आइसकेपछि सदस्यता विस्तार गर्ने कुराहरू, त्यसपछिबाट गएर ऋणहरू चुक्ता गर्ने कुराहरू, यहाँको सल्लाह सुझावले सबै क्षेत्रमा अब अहिले हाम्रो क्षेत्रमा कोही कसैले पनि धारा चापाकलहरू गाड्ने कुराहरू, इनार खन्ने कुराहरू रोकिएका छन्। यसलाई विश्वास गरेर नै हो। र आगामी दिनमा पनि अब अहिले दुईटा बोरिङहरू हाम्रो चलिरहेको छ, बाहिर एउटा बोरिङ छ। अब अहिले गैँडाकोट पम्पिङमा पनि मैले केही समय सुन्दै थिएँ, 15-20 वर्ष चलेको एउटा बोरिङबाट पानी अलिकति कम आयो, त्यसलाई फेरि पुनः बोरिङ ठोक्दाखेरि पनि भन्ने कुरा सुन्दै थिएँ। भने आगामी दिनमा हामीलाई पनि त्यो समस्या आउन सक्छ। त्यसले गर्दा नदीका किनारका सार्वजनिक जग्गाहरू अथवा चाहिँ जुन एउटा धोबा तालबाट पानीको छ त्यसलाई पनि फिल्टर गरेर ल्याउन सक्ने अवस्था रहन्छ। ती कुराहरूलाई पनि हामीले आगामीलाई दिगो बनाउनको लागि केही कुराहरू सोच्नै पर्छ। है माधव सरले भनिसक्नुभयो, पक्कै पनि हामीहरूले आगामी दिनमा आउन सक्ने कुराहरूलाई हामीले सपना स्वरूप अथवा केही न केही कल्पना नगर्ने हो भने आगामी दिनमा फेरि हामीलाई यो जुन योभन्दा अगाडिको विगतको समस्या थियो त्यो समस्याले नझाङ्ला भन्ने कुरा हुँदैन, सक्छ। तसर्थ यी कुराहरूलाई पनि मध्यनजर गर्दै हामीहरूले यसपछिको बन्द सत्रमा सल्लाह गर्नेछौँ। र यसरी आज हाम्रो अतिथिज्यूबाट जुन एउटा यो एटिएम वाटरको कुरा पनि आएको छ, यसलाई पक्कै पनि यो राम्रो कुरा हामीले चाहिँ यसलाई मनन गरेका छौँ। उहाँसँग सल्लाह गरेर आगामी दिनमा यी कुराहरूलाई पनि एउटा नयाँ रूपमा दिनको लागि अगाडि बढ्नेछौँ। सम्पूर्ण यहाँ अतिथिज्यूहरूले दिनुभएको सल्लाह र सुझावलाई मनन गर्दै हाम्रो आजको यस सातौँ वार्षिक साधारण सभामा उपस्थित भइदिनु भयो। सम्पूर्ण अतिथिज्यूहरूलाई म हृदयदेखि धन्यवाद दिँदै यहाँ उपभोक्ता सदस्यज्यूहरू, पत्रकार मित्रहरू र यहाँ आएर शुभकामना दिएर जानुहुने अतिथिज्यूहरू पनि हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि उहाँहरूको सबैको यो सम्पत्ति सबैको हो, यो नेतृत्वमा आउने क्रम भनेको कुरा को पछि आउने कुरा हो, तर यो सम्पत्ति भनेको बाँचिरहेको हुँदै सबैले यसलाई चाहिँ प्रयोग गर्ने कुरा, यसलाई अगाडि बढाउने कुरा हुन्छ। त्यसर्थ यहाँहरू सबैको सल्लाह सुझाव आगामी दिनमा पनि रहने हुनेछ र यस संस्थालाई सबैले माया गर्नुहुनेछ भन्ने आशा र विश्वास गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूप्रति पुनः धन्यवाद ज्ञापन गर्दै यो पहिलो सत्रको कार्यक्रम समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार।
गैँडाकोट नगरपालिकाका नगर प्रमुख छतराज पौडेलज्यू, विशिष्ट अतिथि नगर उपप्रमुख विष्णुकुमारी कणेल सापकोटाज्यू, जनप्रतिनिधि साथीहरू र यहाँ विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, बिगु बचत तथा ऋण सहकारी संस्थाका स्टेसन म्यानेजर, पूर्व यस पम्पिङका लेखा समिति संयोजक माधव प्रसाद पौडेलज्यू, गैँडाकोट पम्पिङका प्रतिनिधि उपाध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण उपभोक्ता सदस्यज्यूहरू, पत्रकार साथीहरू र सञ्चालक समिति, विभिन्न समितिमा रहनुभएका पदाधिकारीज्यूहरू र सम्पूर्णमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। वास्तवमै हामी 2072 सालमा म पनि यो समितिमा एउटा कार्य समितिको सदस्यको रूपमा यहाँ काम गर्ने अवसर मिलेको थियो। 2072 साल होला। त्यहाँसम्म आइपुग्दाखेरि यो काम खासै केही सुरुवाती अवस्था थिएन र त्यति बेलाको अवस्थामा हामीले चाहिँ आर्थिक सङ्कलनदेखि लिएर यसलाई कसरी अगाडि बढाउने र यसलाई सम्झौताका प्रक्रियामा कसरी जाने भन्ने विषयमै चाहिँ ठुलो छलफल थियो। जुन साथीहरूले संस्थापक 2064 सालमा यो संस्था स्थापना भएर यसको प्रक्रिया सुरु भएको थियो। हामी भनिन्छ कोही साथीले काम गरेन, सपना मात्रै देख्यो भनिन्छ। सपना देख्नु नै सबभन्दा ठुलो कुरो हो। त्यो सपनालाई निरन्तरता दिन हामीले नसके अर्को साथी आउँछ। हरेक कुरामा माधव सरले अघि नै भनिसक्नुभयो, नेपालमा रेलका कुरा, पानी जहाजका कुरा, यी चाहिँ अहिले देख्दाखेरि सरस्वती उडाइन्छ। त्यो एक दिन पक्कै पनि हामीले नदेखेपछि पनि हाम्रो आउने पुस्ताले पक्कै पनि देख्न सक्छ। यी चाहिँ खासै ठुला समस्या हुन् जस्तो लाग्दैन। हामीलाई चाहिँ ठुलो सोच बनाउनुपर्छ। अलिकति सोच फराकिलो बनायो भने हामीले नसक्यो अर्काले सक्छ। सपना नदेख्नु नै गलत हो, सपना देख्नुपर्छ। हरेक कामका सकारात्मक सोच लिएर गयौँ भने राम्रो कामको सुरुवाती हुन्छ। गैँडाकोटमा त समग्रै हेऱ्यो भने हामी अध्ययन अवलोकनको अवसर पनि मिलेको थियो। यो खानेपानी सम्पन्न भइसकेपछि हुने हुने अवस्थामा, त्यो अवस्थामा अध्ययन अवलोकन गर्दै जाँदाखेरि धेरै पुराना संस्थाहरूको अवस्था देख्दा पनि उहाँहरूसित आर्थिक रूपमा उहाँहरू बलियो हुनुहुन्छ, तर सरसफाइ र खानेपानी भएको ठाउँ चाहिँ जुन अवस्थामा रहनुपर्ने हो, जुन वातावरणमा हुनुपर्ने हो, त्यो वातावरण हामीलाई यहाँ जतिको चाहिँ अन्यत्र हामी जति अध्ययन गऱ्यौँ खानेपानीका योजनाहरूमा जुन त्यो यति सुन्दर चाहिँ हामी अन्त देखेका थिएनौँ। र हाम्रो त्यो अध्ययनले पनि के देखायो भने खानेपानी भनेको सुन्दर बनाउनु पर्छ भन्ने पनि भएर होला हाम्रो धेरै परिवर्तन भएको छ। पछाडि हाम्रो कार्यकाल सिद्धिसकेपछि पनि सुभाषजीहरूको टिम देशमा एउटा कुरो त के पनि देखेको छ भने यो संस्था सफल बनाउन पर्छ, के मानेमा नै सफल हुनुपर्छ भने हरेक ठाउँमा चाहिँ युवाहरूका कुरा गरिन्छ। कहीँ कहीँ सुन्नमा गयो भने युवाहरूको हालत पनि यस्तै हो, युवाहरूलाई पठायो भने पनि त्यस्तै हुन्छ, यतिको पनि हुँदैन भन्ने चाहिँ सुनिन्छ नि राजनीतिमा। त्यो हिसाबले पनि यहाँको युवाहरूलाई चाहिँ यहाँ धेरै साथीहरू, युवा साथीहरू हुनुहुन्छ, यो संस्था नमुनाको रूपमा चलाउनु भयो भने युवाहरूले परिवर्तन गर्न सक्छन् भन्ने उदाहरण बन्न पनि सक्छ। त्यो मानेमा पनि यो संस्था अगाडि बढाउन सफल हुन सक्छ। त्यो हिसाबले पनि यो संस्था सफल हुनु भनेको युवाहरू सफल हुनु हो भन्ने मलाई लाग्दछ। र वास्तवमै आज सातौँ वार्षिक साधारण सभा मनाइरहँदा कोभिडका कारणले हामी आज यो हलभरि टनाटन खचाखच गरेर बस्न पाएनौँ। समितिले चाहिँ विभिन्न टोल टोलमा वार्ड वार्डमा चाहिँ यसको साधारण सभा, मिनी साधारण सभा सम्पन्न गरेको छ। हिजो मात्रै चाहिँ हाम्रो 9 नम्बर वडामा पनि त्यो साधारण सभामा भाग लिएको थिएँ र त्यो हिसाबले पनि हामीलाई लाग्थ्यो त्यति बेला यो छोटो समयमा यो कार्यकालै पानी नखुवाइकन चाहिँ बित्छ कि भन्ने लाग्थ्यो। नबसन्जेली त हामी आश्वासन पनि दियौँ, यहाँको अवस्था बुझिसकेका थिएनौँ। हामी आर्थिक सङ्कलन गरन्जेलीसम्म चाहिँ हामी तपाईँहरूलाई एक वर्षमा चाहिँ खानेपानी पिउने पानी उपलब्ध गराउन सक्छौँ भन्ने किसिमका आश्वासन पनि दियौँ। पछाडि पछाडि त जुन ठेकदारी यो नेपालमा चाहिँ एउटा टेन्डर मार्फत चाहिँ जुन खानेपानी ठुल्ठुला टेन्डर पर्छ त्यो हाम्रो बसको रहँदो रहन्छ। हामी अहिले पनि म देख्छु राज्यले नै टेन्डर खुलाएको संस्थामा चाहिँ काम गर्यो भने तपाईँ 10 वर्ष लाग्छ। हामी आफै उपभोक्ताले 5 वर्षमा सक्ने, 3 वर्षमा सक्ने काम चाहिँ राज्य मार्फत टेन्डर खोलाइएका संस्थाहरू उहाँहरूलाई कारवाही पनि गर्न मिल्दो रहेछ। हामी कति दुःख पाएको त्यो अवस्थामा कुनै चाहिँ कारवाही उहाँहरूले काम नगरे पनि ठिकै छ, मियाद थप भएको भए हुने रहेछ, उहाँहरूलाई काम गर्नुहुन्न, सम्झौता गर्नुपर्छ, उहाँहरूको नाममा पैसा आउँछ। त्यति बेला पैसा आउँदाखेरि पनि हामी उपभोक्ताले काम गर्ने, पैसा उहाँको खातामा आउँछ, फेरि बिल कसरी फर्चुट गर्ने उहाँहरूलाई, हामीले जुन चाहिँ आर्थिक कारोबार गर्छौँ त्यो कसरी गर्ने, काम त सम्पन्न हामी गर्ने। त्यो अवस्थामा पनि बिकु बचत सहकारी संस्थाका माधव सरलाई चाहिँ र दुईजनाको खाता जल्लिङ गराएर पनि काम गरियो र त्यो किसिमले काम सम्पन्न गरेर यो अवस्थासम्म त्यो किसिमले नलागेको भए अहिलेसम्म पनि यो खानेपानीको यो अवस्थामा हामी आज यो हलमा बसेर बोल्न पाउने, हाम्रा कार्यक्रम सञ्चालन गर्न पाउने हुने थिएन होला। त्यति बेलाको कार्य समितिले पनि सबै साथीहरूले सहयोग गर्नुभएको, हामीसित पैसा थिएन, बिकु बचत यहाँ भएका सामान्य सहकारी संस्थाहरू जस्तै चाहिँ अविरत, सहयात्री लगायतका संस्थाहरूको यहाँ सहयोग छ। धेरै साथीहरूले त्यति बेला त सुभाषजीहरूले आफूले पनि चाहिँ ऋण हालेर पनि चाहिँ काम चलाउनु भयो। त्यो किसिमले पनि चाहिँ यो अवस्थासम्म आउन सफल भएको हो। र देख्दाखेरि हामी धेरै खानेपानीको महँगी पनि भयो भनिन्छ, मलाई चाहिँ लाग्दैन। अन्यत्र हेऱ्यो भने तपाईँको 8,000 10,000 लिटर युनिट पानी दिइन्छ होला, हाम्रोमा त्यो 150मा 15,000 हामी 150मा लिन्छौँ, कहीँ चाहिँ 90 रुपियाँमा दसैँ हजार होला। त्यो खासै फरक होइन। हाम्रो त यो स्थापना हो, हामीसित पैसा छैन, अहिले पनि डिडिएफको ऋणमा छौँ हामी। यो कति वर्षको छ जयरामजी? 20 वर्षको छ, तर हामी ब्याज तिर्दै गयो भने पनि हुन्छ। 5 वर्ष पछाडिबाट होला हामी किस्ता सुरु गर्ने, 5 वर्ष पछाडिबाट हामी यसको किस्ता सुरु गर्छौँ र त्यो मानेमा हामी दुःख गर्नु पर्दैन। हामीलाई चाहिँ हामी यो संस्था सफलताको कामना भन्दा पनि यो सफलताको अबको दिनमा यो सफलता निरन्तरताको कामना गर्न चाहन्छु म चाहिँ। यो सफलता निरन्तरता रहिरहोस् र भोलिका दिनमा चाहिँ यो संस्थाले अझ ठुलो फड्को मार्नुपर्ने आवश्यकता छ। बस्ती गैँडाकोट नगरपालिका सहरीकरणको हिसाबले पनि बस्ती विकास भइरहेको छ। हामी सोचेका थिएनौँ, अहिले 1500-1600 धारा जडान भइसकेको छ। हिजो हामी 2200 घर दूरी हो समग्रमा 4वटा वार्डको हिसाब गऱ्यो भने हामी अब 2-4 वर्षमा 3000 घरधुरी पुग्छ यो ठाउँमा। त्यो हिसाबले पनि हामी ओभरहेड ट्याङ्कीका कुरा, बोरिङका कुरा समितिले अहिले पनि भनिराख्नु भएको छ, जग्गा उपलब्ध गराउन पर्यो। सार्वजनिक हिसाबले हेऱ्यो भने कहीँ चाहिँ वडामा एउटा सानो वडा कार्यालय, स्वास्थ्य चौकी भवन निर्माण गरौँ भन्दा पनि त्यो अवस्थाको जग्गा नभएको र गैँडाकोटको जग्गा महँगी भएको हुनाले अब हामीले त्यो अवस्था छ भन्दै गर्दा पनि हामी त्यसमा चाहिँ पन्छिन हुँदैन र त्यसको लागि खोजी गर्नुपर्छ। यी हाम्रा आवश्यकता हुन्। यिनै कुरा राख्दै यो संस्थाको पुनः उत्तरोत्तर प्रगतिको सफलताको शुभकामना दिँदै र यो सफलतालाई निरन्तरता रहोस् भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
जयरामजीलाई र मलाई गौरव पनि लागेको छ आज। आजको यस गरिमामय समारोहका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि गैँडाकोट नगरपालिकाका प्रमुखज्यू, उहाँ बिदा भएर गइसक्नु भएको छ। त्यस्तै विशिष्ट अतिथि हुनुहुन्थ्यो उपप्रमुखज्यू, उहाँ पनि बिदा भएर गइसक्नु भएको छ। यस्तै गरी विशिष्ट अतिथिको रूपमा अहिले गैँडाकोट नगरपालिका वार्ड नम्बर 9 का आदरणीय व्यक्तित्व वडा अध्यक्ष प्रेमप्रसाद सापकोटाज्यू, त्यस्तै गरी विभिन्न वडाका जनप्रतिनिधिज्यूहरू, ड्यासमा आसीन विभिन्न सामाजिक सङ्घ संस्थाका सहकारी संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, यस विजयनगर पम्पिङ खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका विगतका स्थापनाकालदेखि अहिलेसम्म यहाँ उपस्थित हुनुभएका विभिन्न सञ्चालक समिति, उपसमिति, लेखा समितिका पूर्व एवं वर्तमान सञ्चालक समिति, उपसमितिका पदाधिकारीज्यूहरू, उपभोक्ता सदस्यज्यूहरू, प्रतिनिधि सदस्यज्यूहरू, त्यस्तै विभिन्न मिडियाबाट आउनुभएका मिडियाकर्मी साथीहरू र उपस्थित अन्य सम्पूर्ण महानुभावहरू, सबैभन्दा पहिला त म यस विजयनगर पम्पिङ खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको यस सातौँ वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र सम्भवतः करिब करिब यो पूर्ण सफल पनि भइसकेको छ। विभिन्न चरणहरू पार गर्दै प्रतिनिधिमूलक हिसाबले हामी आज यो समापन समारोहमा पनि आइपुगेका छौँ। तसर्थ यो प्रक्रियामा जो जसरी खट्नुभयो, जसरी लाग्नुभयो र जुन सुझाव सल्लाह दिनुभयो उपस्थित भएर सम्पूर्ण उपभोक्ता सदस्यज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो संस्थालाई आजको अवस्थासम्म आइपुग्नको लागि प्रत्यक्ष र परोक्ष रूपमा सहयोग गर्नुहुने स्थापनाकालका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, यो सोच ल्याउनुहुने, अघि गोविन्दजीले नै कुरा गर्नुभयो, यो खबर गर्नुहुनेदेखि लिएर आजको अवस्थासम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण समितिमा रहेर र नरहेर काम गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उच्च सम्मानका साथ स्मरण पनि व्यक्त गर्न चाहन्छु। र अहिले मलाई असाध्यै खुसी के लाग्यो भने म पनि एउटा वित्तीय संस्था, बचत ऋण संस्थामै संलग्न भएको कारणले गर्दाखेरि कुनै पनि, चाहे त्यो व्यक्तिलाई होस् चाहे त्यो संस्थालाई होस्, माथि उठ्न नदिने भनेको एउटा मात्रै कारण भनेको ऋण रहेछ, ऋण, बाह्य ऋण। त्यो ऋण लाग्यो भने व्यक्ति पनि माथि उठ्न सक्दैन र संस्था पनि माथि उठ्न सक्दैन। र आज असाध्यै खुसी लागेको छ र यो चालु आर्थिक वर्षको पौष मसान्तसम्म आइपुग्दाखेरि यो संस्थाको चाहिँ टिटिएफको बाहेक अन्यत्र कतै पनि ऋण नभएको एउटा एक प्रकारले अऋणी जुन संस्था भएको छ र असाध्यै खुसी पनि लागेको छ र यसले एउटा शुभ सङ्केत पनि गरेको छ। अब हामी अगाडि बढ्दैछौँ, संस्थागत रूपमा वित्तीय हिसाबले हामी राम्रो तरिकाले अगाडि बढ्दैछौँ भन्ने कुरा देखाएको छ। र यसको लागि स्वाभाविक रूपमा अहिलेको वर्तमान सञ्चालक समितिको एउटा दूरदर्शी र परिपक्व सोच र यहाँको व्यवस्थापनको कडा मेहनत र उपभोक्ता सदस्यहरूको सुझबुझपूर्ण सहभागिताको कारण नै यो सफल भएको हो। तसर्थ म यो तिनै पक्षलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र बाहिरबाट हेर्दाखेरि चाहिँ असाध्यै अस्ति एउटा हाम्रै संस्थामा पूर्वबाट यो सर्लाहीबाट एउटा भ्रमणको लागि 7जना मान्छेहरू आउनुभएको थियो। आउनु त सहकारीबाट आउनुभएको, तर उहाँहरू त्यहाँको खानेपानीसँग पनि संलग्न हुनुहुँदो रहेछ। अनि त्यसपछि उहाँहरूले कुरा गर्नुभयो। कुरा गर्दाखेरि यसलाई वार्ड नम्बर 8 भनेर भन्नुभएको रहेछ। वार्ड नम्बर 8मा एउटा विजयनगर खानेपानीको यो उसको नाम चाहिँ सर्लाहीमा उहाँहरूले सुन्नुभएको रहेछ र उहाँहरूले असाध्यै यसको प्रशंसा पनि गर्नुभयो। र उहाँ यो आउनुभएको थियो, बिदाको दिनमा आउनुभएको थियो, बेलुका बेलुका थियो, अफिस यहाँ कोही हुनुहुन्थेन र मैले उहाँलाई यो देखाएर पनि एकचोटि हेरेर जाउँ भन्नुभयो र बाहिरबाट हेरेर उहाँहरू चाहिँ फर्किनु भयो। र बाह्य हिसाबले हेर्दाखेरि यहाँ मात्रै नभएर यस विजयनगर पम्पिङ खानेपानीको बारेमा असाध्यै राम्रो कुराहरू बाहिर सुनिन्छ र यसको धेरै प्रशंसा बाहिरबाट चाहिँ भएको छ। र बाहिरबाट मात्रै नभएर भित्रबाट पनि विगतमा भन्दा यी प्रतिवेदनहरूले पनि देखाएको छ, आर्थिक हिसाबले पनि हामी सबल र सक्षम हुँदै गएका छौँ, कार्यक्रमको हिसाबले पनि विगतमा भन्दा नयाँ तरिकाका कार्यक्रमहरू हामीले लिएर आएका छौँ र यसलाई जुन नयाँ सोचका साथ जुन अगाडि बढेको देखिएको छ र यसको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु र यसको अगुवाई गर्नुहुने अहिलेका अध्यक्षज्यू लगायत सम्पूर्ण सञ्चालक समितिप्रति आभार व्यक्त गर्न चाहन्छु र यो जोस, यो जागर चाहिँ नमरोस्, आगामी दिनमा यसलाई अझ अगाडि लिएर जानु छ, त्यो अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, यहाँ लेखा समितिको तर्फबाट पनि प्रतिवेदन प्रस्तुत भएको छ। संयोजक गोविन्द सरले यहाँ राम्रा सुझावहरू दिनुभएको छ अब यो प्रविधिलाई प्रयोग गर्नुपर्छ भनेर सुरुवात पनि भएको छ। बडा आनन्द पनि लाग्छ। त्यहाँ मिटर रिडिङ गरेर यहाँ आएर इन्ट्री गर्दाखेरि मोबाइलमा म्यासेज जान्छ र गजबको आनन्द लाग्दो रहेछ। त्यसले एउटा विश्वास पनि सिर्जना गरेको छ भने अर्को चाहिँ संस्थासँगको चाहिँ सामिप्यता पनि त्यसले ल्याउँदो रहेछ, नजिक ल्याउँदो रहेछ। तसर्थ यसलाई कसरी अझ विस्तार गर्न सकिन्छ, प्रविधि मैत्री कसरी बनाउन सकिन्छ, प्रविधिका कक्षाहरू कसरी सञ्चार गर्न सकिन्छ भन्ने बारेमा यसलाई अगाडि लिएर जाने विभिन्न प्रविधिहरू अहिले विकास भएको सन्दर्भमा र यसलाई अझ विस्तार गर्नको लागि प्राविधिक शिक्षाहरू पनि दिनुपर्ने हुनसक्छ, अथवा मोबाइल चलाउन पनि दिनुपर्ने हुनसक्छ, अथवा मोबाइलै दिनुपर्ने नै हुनसक्छ भन्ने पनि यहाँ विभिन्न सहकारी संस्थाहरू छन्। सहकारी संस्थाहरूसँग समन्वय गरेर त्यो मोबाइल पनि दिन सक्ने अवस्था पनि हुनसक्छ। त्यतातिर चाहिँ अगाडि बढ्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र मेरो अर्को एउटा चाहिँ अनुरोध के छ भने त्यो सम्भावना पनि देखिएको छ। तुलनात्मक रूपमा असाध्यै शुद्ध पानी हामीले खाइरहेका छौँ यहाँबाट, त्यो ल्याबले पनि देखाएको छ, परीक्षणबाट, र हाम्रो स्वास्थ्य सबै हिसाबले देखाएको छ। यसको वैकल्पिक स्रोतको रूपमा अथवा वितरणको स्रोतको रूपमा चाहिँ अब हामीले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने यो प्राविधिक हिसाबले ठ्याक्कै हामी यो विजयनगर पम्पिङ स्प्रिङकै नामबाट त्यो गर्न सक्छौँ कि सक्दैनौँ थाहा छैन, तर यो भित्र पनि यही संस्थाले अर्को एउटा संस्था स्थापना गरेर भए पनि अब हामी अर्को यो बोतलको प्लान्टमा चाहिँ अथवा बोतलको डिस्ट्रिब्युसनमा हामी जानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने यसले अझ अझ विश्वसनीयता अहिले यो धारामा पुगेको छ र यसलाई अझ सबैको टेबल टेबलमा, सबैको भान्सा भान्सामा र ठुलो ठुलो होटलहरूको टेबल टेबलमा पुर्याउनको लागि चाहिँ हामीलाई त्यो कुनै अप्ठ्यारो छैन, किनभने स्रोत हामीसँग पर्याप्त मात्रामा छ। अरू कुनै हामीले त्यसलाई यो वितरण गर्नुपर्छ अथवा कुनै योजना ल्याउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। तसर्थ यतातिर पनि अगाडि बढ्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अनि अर्को चाहिँ यो बिस्तारै अब सोच्नुपर्ने रहेछ भन्ने चाहिँ लाग्छ, किनभने कुरा चाहिँ गर्नुपर्छ, पहिला काम गर्नुभन्दा अगाडि कुरै गर्नुपर्छ। कुरा अहिले नगरेदेखि चाहिँ काम गर्न सकिँदैन। उदाहरणको लागि के भनेदेखि अब अहिले हुन त यो सन्दर्भ अलिकति फराकिलो हो, अलिक फरक प्रसङ्ग हो। यहाँ चाहिँ पानी जहाजका कुराहरू आइरहेछन् होइन, रेलका कुराहरू आएको छ। र मलाई के लाग्छ भने यो अहिले कुरा उठाइएको छ, अहिले त्यसलाई कसैले समर्थन गरिएको होला, कसैले उडाउने काम पनि भएको छ, तर भोलि भविष्यमा 2 वर्ष, 4 वर्ष, 8 वर्ष, 10 वर्षपछि गएर त्यो गर्नै पर्ने अवस्था नेपालमा छ। त्यो हुन्छ एकपटक, तर त्यो हुँदाखेरि कुरा के आउँछ भने यो कुरो कसले उठाएको थियो भन्दाखेरि 10 वर्ष अगाडि फलानु व्यक्तिले उठाएको थियो भनेर त्यो व्यक्तिको नाम आउँछ, पक्कै पनि आउँछ। तसर्थ यो कुरो उठान गर्ने कुरालाई पनि हामीले अगाडि लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। तसर्थ म के अनुरोध गर्न चाहन्छु भने यो एटिएम, वाटर एटिएम भनेर भन्छ, पैसा खसालेर पानीको धारो उही एटिएम कार्डबाट कार्ड छिराएर पैसा झिके जस्तो गरेर एटिएम वाटर भन्ने यो भारतको महाराष्ट्रमा एउटा हामीसँग सम्पर्कमा रहेको छ। बुलदाना सहकारी संस्थाले चाहिँ यो सहयोग पनि गर्दो रहेछ, यो प्लान्टहरू एटिएम प्लान्टहरू दिँदो रहेछ। र हामीसँग अलिकति यो म संलग्न भएको संस्थासँग चाहिँ निकटतम सम्बन्ध भएको कारणले गर्दाखेरि त्यो सम्भावना हुन्छ कि भन्ने कुरा चाहिँ देखिएको छ। लेखेर पठाउनु, हामी कति सहयोग गर्न सक्छौँ, हामी सहयोग गर्छौँ भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभएको छ। त्यो संस्थासँग तिमीहरूको सम्बन्ध के थियो भनेर कुरा गर्दाखेरि हामी यसरी सम्बन्धित छौँ भनेर हामीले भन्यौँ भन्दाखेरि उहाँहरू सकारात्मक हुनुहुन्छ। त्यसो भएर एक दुई ठाउँमा 1 रुपियाँ 2 रुपियाँको ढ्याक खसालेर अनि भाँडामा चाहिँ पानी थाप्न हुने खालको त्यो एटिएम वाटरहरू पनि अहिले वितरण भएको रहेछ। त्यसो भएर त्यतातिर पनि कमसेकम अरू केही नभए पनि यत्तिकै यहीँ परिसरमा भए पनि घरमा धारो जडान गर्न नसके पनि 1 रुपियाँ लिएर आएर 2-4 ग्यालन पानी लिएर जान सक्ने अवस्था पनि भोलि आउन सक्छ यो देशको परिस्थितिको हिसाबले, हाम्रो जनघनत्वको हिसाबले। तसर्थ त्यो सोचतिर पनि बिस्तारै जानुपर्छ भन्ने मलाई लाग्छ। र म पुनः एकपटक यो जुन एउटा अहोरात्र खटेर यो संस्थालाई यो अवस्थासम्म ल्याउनको लागि जुन एउटा सहयोगका साथ, एउटा सहयोगी भावनाका साथ यो स्वयंसेवी भावनाले सञ्चालक समिति र अन्य उपसमितिका साथीहरू जसरी खट्नु भएको छ त्यो देखिएको पनि छ। युवा नेतृत्व पनि अहिले यो खानेपानीमा युवा नेतृत्व पनि धेरै छ। उदाहरण हेर्दाखेरि चाहिँ गैँडाकोटमा भएका सामाजिक सङ्घ संस्थाहरूमध्ये चाहिँ युवाहरूको बढी संलग्नता भएको र युवाले नेतृत्व गरेको संस्थामा चाहिँ यो पर्दो रहेछ। तसर्थ त्यो जोस र जाँगरलाई चाहिँ हामी सबैले सहयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र पुनः एकपटक यो वर्तमान सञ्चालक समितिलाई यो अवस्थासम्म ल्याउनको लागि जुन काम गर्नुभयो यसको लागि धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा अझ यस संस्थाको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
विजयनगर पम्पिङ खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका अध्यक्ष एवं आजको यस गरिमामय सातौँ वार्षिक साधारण सभाका सभाध्यक्ष सुभाष चापागाई सर र आज यस कार्यक्रमका प्रमुख अतिथि यहाँबाट बिदा भएर गइसक्नु भएको छ, नभए पनि मैले उहाँलाई स्मरण गर्न चाहेँ, छत्रराज पौडेलज्यू र विशिष्ट अतिथि पनि आएर उपस्थिति जनाएर बिदा भइसक्नु भएको छ। यस गैँडाकोट नगरपालिकाका उपप्रमुख विष्णु कुमारी कण्डेल सापकोटाज्यू, विभिन्न 6, 7, 8 र 9 नम्बर वार्डको वार्ड अध्यक्षज्यूहरू र सोही वार्डका जनप्रतिनिधि सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट अतिथिको रूपमा पाल्नुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र विभिन्न यस संस्थाको समितिमा सञ्चालकज्यूहरू र विभिन्न समिति उपसमितिमा खटेर काम गर्नुहुने सम्पूर्ण सहकर्मीज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुहुने उपभोक्ताज्यूहरू र सम्पूर्ण संस्थापक सदस्य एवं अध्यक्ष एवं सम्पूर्ण संस्थापकज्यूहरू लगायत सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक नमन गर्न चाहे, हार्दिक नमन नमस्कार छ। र मैले जुन आज यस संस्थामा आएर दुई शब्द बोल्ने अवसर दिनुभएकोमा मैले यहाँको सञ्चालकज्यूलाई, कार्यक्रम सञ्चालकज्यूलाई हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। र यस खानेपानी भनेको यस्तो जोखिमयुक्त एकदमै ठाउँ रहेछ ल हेर्नुहोस्, यहाँ विभिन्न हामीहरूले, मैले गैँडाकोट पम्पिङ स्किमको उपाध्यक्षको नाताले पनि मैले अलिकति यसलाई केही न केही कुराहरू चाहिँ गहिरी रूपमा बुझ्न गएको छु। र यसमा हामी उपभोक्ताहरूले जति पनि पानी प्रयोग गर्छौँ, असाध्यै हामीले पानीको त्यति जतन गरे जस्तो मलाई लाग्दैन। हामीले पानीको जतन पनि गर्न सिक्नुपर्छ र हामीले स्वच्छ पानी एकदम आफ्नो एकदम पानीको सन्दर्भमा हामीले अहिलेको अवस्थामा विभिन्न स्वास्थ्यहरूको विषयमा हेर्दाखेरि यो कोभिडले गर्दा हामीलाई निकै असर गरेको छ र हामीले यो पानीलाई चाहिँ असाध्यै सुरक्षित तरिकाले पिउनुपर्छ, पानी उमालेर पिउनुपर्छ, पानी चाहिँ एकदम पानीको वरिपरि, पानीको धाराको वरिपरि एकदमै सफा स्वच्छ राख्नुपर्छ भन्ने कुराहरू त हामीले सबैले अवगतै छ। तर पनि म गैँडाकोट पम्पिङ स्किमबाट आज यहाँ अतिथिको रूपमा आउँदाखेरि यहाँ विजयनगर खानेपानी भित्र पस्दाखेरि मलाई असाध्यै आनन्द लाग्यो, किनभने यहाँको वातावरण, यहाँको हुन त अलिकति जमिनको पनि हाम्रो पम्पिङमा यस्तो सुविधा छैन, किनभने हाम्रो यो असाध्यै ठाउँ चाहिँ साँघुरो छ। यहाँ बाहिरको वातावरण देख्दाखेरि स्वच्छ पानी चाहिँ यसले पक्कै पनि एकदमै स्वच्छ पानी वितरण गरेको छ जस्तो मलाई अझै यहाँको वातावरणले पनि अझै बढी त्यो भान देखाएको छ। र हामीले जति पनि काम गर्छौँ, काम गर्दै जाँदाखेरि बाधा अप्ठ्याराहरू त अवश्य आइपर्छन्, परे पनि हामीले त्यसलाई चाहिँ पन्छाउँदै जानुपर्छ। हामीले यहाँ त अलिकति हाइवेबाट भित्री साइडमा मात्रै यो पानीको पाइपलाइनहरू विस्तार गरिएको छ, जो हाइवे क्रस गर्न अहिलेसम्म परेको छैन। हामीहरूलाई त्यो गैँडाकोट पम्पिङलाई चाहिँ असाध्यै जोखिम छ, किनभने बर्खाको याममा पनि त्यो 5 नम्बर 4 नम्बर चाहिँ धेरै डुबान पर्नेले त्यसले गर्दाखेरि त्यो अलिकति हामीले त्यो साउन भदौको महिनामा अलिकति पानीमा चाहिँ असाध्यै जोखिम बेहोर्नु पर्ने हो कि भन्ने जस्तो हामीलाई असाध्यै डर लागिरहेको थियो। तैपनि हामीले चाहिँ बेलामा नै अब अलिकति सचेत भएर काम गरेको भएर त्यो जोखिमयुक्त वातावरणलाई हामीले पन्छाउन पुग्यौँ। तर हामीलाई यहाँ चाहिँ त्यस्तो अवस्था छैन, यहाँ चाहिँ असाध्यै राम्रो डुबान पनि छैन, राम्रो छ, हाइवे पनि धेरै हाइवे लाइनमा पनि त्यति छैन। त्यसले गर्दाखेरि हामीलाई अलिकति काम गर्न सजिलो पनि हुन्छ र हामीहरूले जस्तै हामीले भनिन्छ गर्नुपर्छ दुःख असाध्यै पहिला पनि मेरो, किनभने म यता 8 नम्बर 5 नम्बरभन्दा 8 नम्बर पनि मैले धेरै सानैदेखि 8 नम्बरमा मेरो बढी चिनाजानी भएको नाताले मलाई यो क्षेत्रको असाध्यै माया लाग्छ। यहाँ वरिपरि सबै मान्छेहरू एकदमै परिश्रमी हुनुहुन्छ, मेहनती हुनुहुन्छ र सामाजिक भावना भएको मान्छे हुनुहुन्छ। त्यसले गर्दा यो संस्थालाई यति छिटै यति राम्रो स्थानमा, यति उच्च स्थानमा पुर्याउन सफल हुनुभएको छ। जस्तै एउटा भनाइ छ, तोरीमा तेलमा छतिलो भरिलो आफै कहाँ झर्छ र पेल्नै पर्छ नपेली आखिर मुखमा आई त्यो के पर्छ र भने जस्तै मिहिनेत नगरेसम्म यो हुँदैन। हेर्नुहोस्, मिहिनेत गर्नुभएको, निकै मिहिनेत गर्नुभएको छ। यो पानीलाई असाध्यै हजुरहरूले मिहिनेत गरेर एकदमै तल्लो वर्ग, निम्न वर्गदेखि माथिल्लो वर्गसम्म स्वच्छ, सफा र सुरक्षित पानी पिउने अवसर दिनुभएको छ। यसको लागि यो सञ्चालकज्यूहरू, संस्थापकज्यूहरूलाई र सम्पूर्ण उपभोक्ताज्यूहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु र यो संस्थाको एकदमै उत्तरोत्तर प्रगति उन्नति हुँदै जाओस् र यसले अझै अहिले 1500 उपभोक्ताको मुखमा यो पानी पुगेको छ भने यो अझै छिटो एकदमै यो पानीले चाहिँ फड्को मार्दै धेरै उपभोक्ताहरूमा, धेरै जनसमुदायमा स्वस्थ पानी पिउन चाहिँ अवसर जुटाउन सकोस्। यो संस्थाको उत्तरोत्तर प्रगति होस्, उन्नति होस् भन्दै म यहाँ बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय खानेपानी।
प्रमुख अतिथि मेयर छतराज पौडेलजी, उहाँ गइसक्नु भएको रहेछ। विशिष्ट अतिथि वडा अध्यक्ष प्रेमप्रसाद सापकोटाज्यू, वडा सदस्यज्यूहरू, सामाजिक संस्थाका अतिथिज्यूहरू, उपभोक्ता सदस्यज्यूहरू, कार्य समिति कर्मचारी, पत्रकार सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट नारायणी सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट नमस्कार गर्न चाहन्छु। विगत केही समय पहिलादेखि विजयनगर पम्पिङ खानेपानीले जुन यो 6, 7, 8 को केही भाग र 9 लाई पानीको आवश्यकता छ भन्ने जुन किसिमले चाहिँ अवधारणा सुरुमा जुन ल्याउनु भयो, उहाँ व्यक्तित्वलाई म धन्यवाद दिन चाहन्छु, किनकि यसलाई आवश्यकता थियो र पानीको आवश्यकता अनुसारले उहाँहरूले जुन ल्याउनु भयो र त्यसपछि म पनि केही समय कार्य समितिमा आएर काम गरेँ। काम गर्दै जाँदा दौडानमा हाम्रो कार्य समितिमा चाहिँ अलिकति कामको चाप बढी थियो। पाइपलाइन विस्तारदेखि लिएर ट्याङ्कीदेखि लिएर हरेक कुराहरू ठेक्कापट्टादेखि लिएर यसमा निकै दुःखका साथ हामीले काम गर्नु पर्यो। ठेकदारले हामीलाई बारम्बार, यहाँ गोविन्दजीले नि कुरा गर्नुभयो, ठेकदारले हामीलाई बारम्बार धोका दिँदै गर्दाखेरि पनि हामी उपभोक्ताहरूलाई पानी खुवाउन सफल भयौँ। विजयनगर खानेपानी सफल भयो। आर्थिकको अभावले गर्दाखेरि केही रकमहरू उपभोक्ताबाट जम्मा गर्न नसक्ने अवस्थामा विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभयो। जस्तै नारायणी सामुदायिक वनले पनि केही गरिब विपन्नलाई लगानी गर्ने जुन बजेट थियो हाम्रो 35%, त्यसमध्येबाट गरिब विपन्नलाई पानीका धारा दिँदा राम्रो हुन्छ भन्ने किसिमले हामीले चाहिँ कार्य समितिबाट साधारण सभाबाट पास गरेर हामीले चाहिँ विजयनगर पम्पिङ खानेपानीलाई दिउँ भन्ने किसिमले, अप्ठ्यारो परेको अवस्थामा दिउँ भन्ने किसिमले हामीले त्यो बेलामा सहज गऱ्यौँ। र अहिले पनि हाम्रो केही मात्रामा खानेपानी गरिब विपन्नको लागि पानीको धारा भनेर केही मात्रामा हामीहरूले बजेट छुट्याएका छौँ। अब यसमा हामी विजयनगर पम्पिङ खानेपानी नारायणी सामुदायिक वन उपभोक्ता जुन सहकार्य गरेर अहिलेसम्म जुन सहकार्य गरेको छ त्यही अनुसारले हामी सहकार्य गरेर अगाडि बढ्यौँ भने पक्कै नै अहिले जुन किसिमले चलिरहेको छ यसभन्दा पनि अझै बढी राम्रो शुद्ध खानेपानी वितरण गर्न र उपभोक्ताहरूलाई, सम्पूर्ण उपभोक्ताहरूलाई तलदेखि माथिसम्म गरिब विपन्न धनी सबैलाई हामीले चाहिँ पानीका धाराहरू चाहिँ जति पनि हाम्रो 6, 7, 8।
गरिएको लेखा परीक्षण प्रतिवेदन क्षेत्रगत साधारण सभाको रूपमा साधारण सभाहरूमा प्रस्तुत गरी हामीले पास गरिसकेका छौँ र साथै यसमा तपाईँहरूलाई लागेका कुराहरू अध्ययन गरी केही गुनासाहरू छन् भने थप अझ प्रश्न पार्न सक्नुहुनेछ र अनुमानित आय व्यय विवरण पनि हामीले क्षेत्रगत रूपमा साधारण सभामा प्रस्तुत गरिसकेका छौँ र त्यस अझ तपाईँहरूलाई अझ केही थप लाग्छ भने तपाईँहरूलाई राख्न सक्नुहुन्छ भन्दै यस केही थप र सुझाव र गुनासा भएकोमा त्यसको आधारमा सुधार गर्दै अगाडि बढ्नेछौँ भन्दै बिदा चाहन्छु। हस्त नमस्कार।
धन्यवाद। संस्थाका कोषाध्यक्ष इन्द्रमणि चालिसेज्यू आर्थिक प्रतिवेदन प्रस्तुत गरेर गइसक्नु भएको छ। यसै क्रममा म पुनः आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहेँ। निवर्तमान कार्य समिति सदस्य आदरणीय बुवा श्री लोकनाथ सापकोटाज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यतै आएर बस्नुभयो। यसै गरेर नारायणी सामुदायिक वनका उपाध्यक्ष तथा जडिन्डा टोल विकास संस्थाका अध्यक्ष श्री वेदप्रसाद चालिसेज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस पछाडि म यस्तै गरेर म पुनः अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि संस्थाका निवर्तमान कोषाध्यक्ष आदरणीय व्यक्तित्व श्री जीवनाथ कणेलज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने म यसै संस्थाका लेखा संयोजक आदरणीय श्री गोविन्द प्रसाद सापकोटाज्यूलाई लेखाको प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म अनुरोध गरेँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सातौँ गरिमामय वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू गइसक्नुभयो हामीमाझ, उहाँलाई नै सम्झन चाहेँ। विशिष्ट अतिथिज्यूहरू, मञ्चासीन सम्पूर्ण सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै अतिथिको रूपमा आसन गर्नुहुने अतिथिगण, आदरणीय उपभोक्ताज्यूहरू, सञ्चालक समितिका मित्र, कर्मचारी मित्रहरू, सबैमा हार्दिक नमस्कार। थोरैजना छौँ, सबैको घरमा प्रतिवेदन पुगेको छ, सबैले अध्ययन पनि गरेका छौँ र यहाँ पनि सबै अध्ययनशील व्यक्तित्वहरू मैले देखिराखेको छु। खासै त्यति प्रतिवेदन लामो पनि छैन मेरो। जो अहिले कोषाध्यक्षज्यूले भन्नुभयो, यस्तो कोभिडको महामारीमा पनि उपभोक्ताहरूसँग पुगेर जुन यो संस्थाले निरन्तर आफ्नो चाहिँ सेवालाई जारी राख्यो, कहिले पनि सेवा दिनबाट एक दिन पनि नहिचकिचाइकन, एक दिन पनि पानीको कुनै त्यस्तो अप्ठ्यारो र धारा बन्द भयो भन्ने दिन पनि नपारिकन यहाँका कर्मचारी मित्रहरू जुन यो अवस्थामा पनि दिनरात खटेर काम गर्नुभयो, यसको लागि पनि मैले धेरै यो प्राविधिक साथीहरूलाई नै धन्यवाद दिन चाहेँ। प्रतिवेदनमा परेको छैन उहाँहरूको। र एउटा नमुना खानेपानीको काम यो विजयनगर पम्पिङले गरिराखेको छ। अस्ति एक महिना अगाडि चाहिँ मैले एउटा अर्कै कुनै संस्थाको कार्यक्रम यहाँ आयोजना गरेको थिएँ। त्यहाँ आउने धेरै व्यक्तित्वहरूले धेरै यो अरू खानेपानीको भन्दा यो विजयनगर खानेपानीमा जुन एउटा खानेपानी त सफा छ, सुन्दर छ, त्यो पनि भित्र आउँदा यो कार्यालय सफा सुन्दर र रमणीय छ भन्ने जुन उहाँहरूले एउटा गर्वका साथ भन्नुभयो, त्यसमा पनि हामी खुसी छौँ।
र यहाँका संस्थापक टिमदेखि पूर्व सञ्चालक अग्रज व्यक्तित्वहरूलाई यो बारेमा मैले धन्यवाद दिन चाहेँ। र केही लेखाका बुँदागत रूपमा संक्षिप्त टिप्पणीहरू मैले यहाँ राखेको छु। यो पनि कोषाध्यक्षको प्रतिवेदन पनि छ र मैले थोरै सारांशमा मात्रै टिपेको छु र केही सुझावका कुराहरू थोरै मैले राखेको छु। मैले त्यो भाषा नपढिकन केही सुझावहरू पढ्न चाहेँ। संस्थाको आर्थिक तथा प्रशासनिक गतिविधिहरू विगतका वर्षमा भन्दा पारदर्शी एवं व्यवस्थित देखिए तापनि भनेको छ। मैले यसलाई जोड्न चाहेको के हो भने सुरुवात छ, थप पारदर्शी भएछ, हाम्रो बिल भुक्तानी सेवाहरू पनि त्यत्तिकै सरलीकरण भएछ, सजिलो छ। तथापि यो अझ हामीमा अझ पुगेको छैन कि यसलाई अझ थप व्यवस्थित गर्न पर्ने आवश्यकता हो कि भन्ने मैले महसुस गरेको मात्रै हो यो। एउटा यसमा थप हामी यो छ, कम्प्युटर छ, सफ्टवेयर छ भनेर मात्रै हामी रहन सक्दैनौँ। यसलाई थप जिम्मेवारी तरिकाले चलाउन सक्नुपर्छ भन्ने मान्यता हो। योजनाको पानीको वितरण क्षेत्र बढीभन्दा बढी पानी उपभोग गर्ने वातावरण बनाउनु पर्यो भन्ने छ 2 नम्बर बुँदाले। किनभने यो पनि एउटा व्यापार पनि रहेछ, किन संस्थालाई एउटा दिगो र सस्टेनेबल बनाउनको लागि धेरैभन्दा धेरै पानी कसरी उपभोक्ताहरूले प्रयोग गर्छन् त भन्ने बारेमा सोच्नुपर्छ भन्ने मान्यता छ। र पानीको प्रयोग मलाई एउटा मन छोयो थियो, हाम्रो सहकर्मी मित्र, हाम्रो पूर्व लेखा संयोजक आदरणीय मानव सर यहीँ हुनुहुन्छ। यसलाई वैकल्पिक रूपमा धाराबाट टुटीबाट मात्रै थाप्ने नभएर वैकल्पिक रूपमा चाहिँ पनि यो पानीलाई व्यवस्थित गर्नुपर्छ भन्ने सरले जुन भन्नुभयो, मैले त्यसलाई पनि अहिले यो बिचमा अध्ययन गरेँ। यो पानी सफा छ, शुद्ध छ, किन हामी टुटीबाट धाराबाट मात्रै किन प्रयोग गर्ने, यसलाई विकल्प खोजौँ न। हामी केही हाम्रो बजार बन्न सक्छ कि हाम्रोभन्दा कमजोर पानीहरू मान्छेले चाहिँ बजारमा ल्याएका छन् भने यसलाई हामीले बोतलिङ होइन केही गरौँ, हामी डिस्ट्रिब्युसन गर्ने एउटा अरू केही चिजहरू हुन सक्छन् भने तपाईँ हामी सबै बसेर, हाम्रा पूर्व सञ्चालकहरू हामीहरू होइन, हाम्रा शुभचिन्तक सबै बसेर यसलाई वैकल्पिक एक वितरणको वातावरण खोज्नुपर्छ भन्ने मेरो चाहना हो। मैले यहाँ सुझाव राख्न चाहेको। र केही लामो समयसम्म एउटै पार्टीवालासँग त्यसको बिल फर्सुटहरू नभएको, लिन पर्ने दिनपर्ने चिजहरू देखिएका छन्। अहिले एकजना साथीले भन्नुभयो, सायद मैले नामै नलेखाउँ किन यो प्रतिवेदन त धेरैतिर जान्छ भनेर नाम उल्लेख भएको होइन। जस्तै सुनौला खिम्ती अजम्बर जुन शिवराम छ, त्योसँग म लेखा समितिमा आइसकेपछि पनि धेरै चिजहरू हामी 12वटा त्यो विभिन्न किसिमका भयो, 12वटा त मैले 4वटा बैठक भनेर उल्लेख गरेको छु। हामी 4वटा छुट्टै बसेर छुट्टै केही सुझावहरू कर्मचारीहरूलाई अथवा सञ्चालकहरूलाई त दियौँ, अधिकांश कार्यान्वयन भएछन्, राम्रो छ। तर 12 पटक त हामी सँगै बसिया हो समितिसँग छलफलका लागि भनेपछि केही एक्सर्साइज त गयो, 12 पटक लेखाएर समिति बस्यौँ भने केही एक्सर्साइज त रहेछ भन्ने यहाँहरूले बुझ्नुहुन्छ भन्ने मैले लागेको छ। र यी केही चिजहरू पुराना चिजहरू बिल भरपाईहरू बक्यौता केही रकम छन् भने यो आवामा जसरी पनि टुङ्गाउनुपर्छ, चाहे कहाँ निवर्तमान समितिको सहयोग चाहिन्छ, अब यही हामीले समिति गर्न सक्छौँ, अथवा लेखा समितिको संयोजक चाहिन्छ, पूर्व लेखा समितिको चाहिन्छ, अब को चाहिन्छ कि हामी यहीँका हामी सबै यो खानेपानीलाई माया गर्ने मान्छे हो र को के बसेर हुन्छ यो बारेमा चाहिँ यो आर्थिक वर्षमा बाँकी बक्यौताहरू कुनै पनि नदेखिने योजना यो रहोस् आगामी आवामा भन्ने मेरो सुझाव छ। अलिकति थप चाहिँ यो प्रविधि त बनायौँ। मैले थोरै यहाँ एउटा यो टाइपिङमा मैले यहाँ मेसेन्जरबाट पठाउँदाखेरि सरले अलिकति टाइपिङमा छापावालाले बिगारिदिनु भएछ। यो सफ्टवेयर सम्बन्धी अलिकति ज्ञान भएको अथवा ल्याब कोही हुन्छ नि अलिकति कम्प्युटरमा पनि टाँठो ल्याब पनि हेर्न सक्ने एउटा कार्यालय, हाम्रो कार्यालय प्रमुख भनेको छौँ हामीले जीवनजीलाई, कार्यालयको एउटा सहायक स्तरको कर्मचारी त्यसले ल्याब पनि हेर्न सकोस्, त्यो कर्मचारीको अत्यन्त आवश्यकता छ। अरू र हाम्रो फिल्डका हाम्रो प्राविधिक कर्मचारीहरूलाई यता हामीले चलाइराखेका छौँ।
अरू कहीँ पाइप फुट्ला, कहीँ के होला, किन निर्माण को गति एकदम तीव्र रूपमा बढिरहेको छ। बाटा निर्माणहरूदेखि लिएर अन्य विभिन्न किसिमका चाहिँ निर्माणले गर्दा हाम्रा पाइपहरू खन्ने जोत्ने होइन, यो कहीँका भवन घरै बनाउँदाखेरि पनि पहिला हामीले अहिले एउटा नक्सा गर्ने जुन योजना आएको छ त्यो अचम्मै राम्रो योजना छ। मैले त्यसलाई धेरै धेरै धन्य जुन साथीहरूले जुन यो ल्याउनु भयो त्यसको लागि पुनः धन्यवाद दिन चाहेँ। कमसेकम एउटा नक्सा म्याप हेरेर भौतिक संरचना निर्माण गर्दाखेरि खानेपानीको म्याप हेरेर चाहिँ बनायो भने हाम्रो क्षति कम हुन्छ। यो चाहिँ ठिक छ। र अलिकति चाहिँ चुस्त दुरुस्त रूपमा अफिसलाई सञ्चालन गर्नका लागि अब ठाउँ ठाउँमा मलाई यो कुरामा मैले नदेखेको एउटा कुरा ठाउँ ठाउँमा अब त्यो हामीले काउन्टर निर्माण गर्ने होइन कि प्रविधि मैत्री बनाउने हो, प्रविधिमा ल्याउने हो। अब चाहिँ आएर यहीँ आएर बिल भुक्तानी गरिराख्नुपर्ने अवस्था पनि छैन र काउन्टर ठाउँ ठाउँमा काउन्टरको आवश्यकता पनि छैन कि त्यसलाई अलिकति उपभोक्तासँग गएर हामीले चाहिँ उनीहरूलाई बुझाउने सिकाउने क्लासमा केही टोल टोलको उपभोक्ताहरूलाई कोही आइएमए पे चलाउन जान्दैन, कोही अरू केही चिजहरू त्यस्तो छ। स्मार्ट मोबाइल सबैको हातमा छ, स्मार्ट मोबाइल सबैको हातमा छ। हेर्नुहोस् त के हो भने त्यो प्रविधिको उपभोग गर्नु नजाने हो। त्यो प्रविधिको उपभोग गर्नका लागि एक दुई दिनको तालिमै ल्याउनु न, हामीले के छ त्यो धेरै जान्न। खर्च भनेको हल हामीसँग छ, एक कप चिया र बिस्कुट जाने हो एक दिनमा एउटा उपभोक्तालाई। अनि प्रविधिको चाहिँ उपभोग गर्न चाहिँ तपाईँ हामीले एउटा कार्यक्रम राखौँ, यो कार्यक्रमको लागि तालिमको लागि बजेट छुट्टिएको छ। यसरी चाहिँ हाम्रो यो खानेपानी, स्वच्छ खानेपानी, सफा खानेपानीलाई वितरणका शैली पनि स्वच्छ र स्वास्थ्यकर बनाउनु मात्रै हाम्रो बाँकी छ। यसका लागि कहीँ अझ थप केही कामको लागि कहीँ यसपल्ट जानुपर्छ भने कहीँ कुनै अरू हामीभन्दा नि नमुनाको रूपबाट वितरण भएका खानेपानीहरूको अध्ययन अनुगमन गरौँ, एउटा भ्रमण गरौँ र यहाँ हाम्रो उपभोक्ताहरूलाई एउटा तालिम को आयोजना गरौँ र थप प्रविधि मैत्री बनाउन सकिन्छ भन्दै यो अवस्थामा, यो शानदार एउटा अवस्थामा यो खानेपानीलाई ल्याउन अमूल्य योगदान गर्नुहुने संस्थापक टिम मैले यहाँ आज साथीहरूले बोलाउन भुल्नुभएछ, मैले नि भन्न भुलेको छु, यसमा मैले सरी भन्न चाहन्छु। ल यस्तो कार्यक्रम छ गरौँ है भनेर मैले त अङ्कल चाहिँ भन्छु, हाम्रो पूर्व गाविस हुँदाको गाविस चाहिँ पदम अङ्कल, उहाँले चाहिँ फोन गरेर ए भाइ यहाँ चाहिँ यस्तो यस्तो छ नि खानेपानीको एउटा योजना आएको छ, सबै मिलेर त्यो बेलटारीतिर त्यहाँ एकदम पानी भएन भनेर हामीले अलिक त्यो आलोचना उठाएको थियौँ त्यतिखेर, ल केही गरौँ भनेर पदमजीले जुन फोन गरेर चाहिँ हामी, म पनि संस्थापक हुँ, जस्तै कहाँ बसौँ भनेर मेसो मिलाउँदाखेरि ल नन्दनमा आउँछ त्यो ठाउँमा बसौँ भनेर उहाँले जुन मलाई सम्झाउनु भएको दिनको याद आउँछ। त्यो मैले चाहिँ हुन त आज यस्तो कोभिड यस समस्या केही भएर हो अथवा हामीले चाहिँ सम्झिन भुल्यौँ, पदमजीले यहाँ सम्झिन चाहेँ र संस्थापकदेखि त्यसपछि दोस्रो साधारण सभाबाट चुनिएको टिम जुन अहोरात्र यो संस्थालाई बनाउन खट्यो, त्यो अध्यक्ष लगायत हाम्रो पिरिम सरलाई देखिन व्यस्तताले आउनु भएन होला, चिकन चिया हुनुहुन्छ, लगायतको टिमलाई अत्यन्त हृदयदेखि निवर्तमान टिमलाई अत्यन्त हृदयदेखि धन्यवाद दिँदै म यहाँहरूसँग बाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार। केही भएमा लेखा समितिको प्रतिवेदनमा केही थप सुझाव भएमा म यहाँहरूकै नजिक छु। धन्यवाद, नमस्कार।
टिडिएफको 1,45,89,616 रुपियाँ 34 पैसा यो साबुन मात्रै बाँकी हो भने यस बापतको ब्याज हामीले प्रत्येक 3-3 महिनामा टिडिएफलाई तिरिरहेका छौँ। यो बिचमा हामीले गरेका केही भौतिक निर्माणका पक्षहरू छन्, केही भौतिक निर्माण संरचनाहरू बनाएका छौँ। जस्तो कम्पाउन्डमा तारजाल लगाउने काम गऱ्यौँ भने पानी फाउन्टेनमा स्टिल रेलिङ लगाउने काम गऱ्यौँ, बगैँचा निर्माण गर्ने काम गऱ्यौँ, कम्पाउन्ड परिसरमा मोजाइक टाइल्स तथा कपस्टोन लगाउने काम गऱ्यौँ, दुईवटा सानो र ठुलो गरेर दुईवटा गोदाम घर निर्माण गऱ्यौँ भने बैठक हलमा फर्निचर खरिद गर्ने काम निर्णय गऱ्यौँ भने सभा हलमा फर्निचर तथा साउन्ड सिस्टम खरिद गरेर यसलाई व्यवस्थित गरेका छौँ। अब यो प्रतिवेदनमा भएका मुख्य मुख्य निर्णयहरू, समितिमा भएका मुख्य मुख्य निर्णयहरू म पढेर सुनाउन गइरहेको छु। 2076 साल 4 महिना 8 गते विजयनगर पम्पिङ खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था र नगर विकास कोष बीच मिति 2074 साल 3 महिना 29 गते भएको ऋण सम्झौता बमोजिम उपभोक्ता समितिले बेहोर्नुपर्ने 30% रकम मध्ये 17.11 रकम नगर विकास कोष काठमाडौँबाट विवरण सहयोग उपलब्ध गराउने भनी गरिएको सम्झौता बमोजिम बाँकी ऋण रकम रु 45,14,857 रुपियाँ नगर विकास कोषसँग माग गर्ने निर्णय। त्यस्तै गरेर 2076 साल 4 महिना 9 गते संस्थाको सेवा क्षेत्रभित्रका केही स्थानहरूमा उपभोक्ता सदस्यहरूले सुरक्षित खानेपानीको माग गरेको हुनाले सो क्षेत्रमा थप पाइपलाइन विस्तार गर्नुपर्ने भएकोले पाइप खरिदको लागि कोटेसन माग गर्ने निर्णय। यसै गरेर 2076 साल 4 महिना 15 गते संस्थाको विकास विस्तार एवं पारदर्शिता र जिम्मेवारी वहन गरी सहजताका लागि विभिन्न उपसमिति गठन गर्ने निर्णय गरेका थियौँ। यसमा दुईवटा उपसमिति हामीहरूले गठन गरेका थियौँ। एउटा खरिद उपसमिति जसको संयोजक हुनुहुन्छ नेतराज सापकोटा, सदस्य हुनुहुन्छ ईश्वरी जीसी र सदस्य हुनुहुन्छ देवीप्रसाद गौतम मदन। त्यस्तै गरेर निर्माण उपसमितिको संयोजक हुनुहुन्छ दुर्गाप्रसाद सापकोटा, सदस्यमा हुनुहुन्छ मतिलाल सापकोटा, सदस्यमा हुनुहुन्छ शिवप्रसाद पाण्डे अर्जुन र सदस्यमा हुनुहुन्छ कविता विक, साथै सदस्यमा हुनुहुन्छ तीर्थबहादुर तराई। यस्तै गरेर 2076 साल 5 महिना 28 गते पूर्व समिति जनप्रतिनिधि एवं पूर्व सल्लाहकार सहितको भेला बसेका थियौँ। निर्माण व्यवसाय र संस्थाबीच भएको सम्झौताको विविध विषयमा छलफल गर्नका लागि तपसिल बमोजिमको 9 सदस्यीय समिति गठन गर्ने निर्णय गरेका थियौँ, जसमा संयोजक हुनुहुन्छ निवर्तमान अध्यक्ष विष्णुप्रसाद सापकोटा, सदस्यमा हुनुहुन्छ ओमप्रसाद सापकोटा, सदस्यमा हुनुहुन्छ शालिग्राम सापकोटा, सदस्यमा हुनुहुन्छ प्रेमप्रसाद सापकोटा, सदस्यमा हुनुहुन्छ जीवनाथ कणेल, सदस्यमा हुनुहुन्छ होमनाथ सापकोटा, सदस्यमा हुनुहुन्छ विष्णु पौडेल, सदस्यमा जयराम कणेल र सदस्यमा इन्द्रमणि चालिसे। यस्तै गरेर संस्थाको कार्यक्षेत्रभित्र बसोबास गर्ने अति गरिब विपन्न निम्न आय भएका जनतालाई लक्षित गरी एक वर्षको समय सीमाभित्र सम्पूर्ण रकम चुक्ता गर्ने गरी किस्ताबन्दी रूपमा धारा दिने निर्णय। त्यस्तै गरेर अर्को निर्णय थियो संस्थाको स्थापना र विकास गर्न जम्मा उपलब्ध गराई उल्लेखनीय सहयोग प्राप्त जग्गा उपलब्ध गराई उल्लेखनीय सहयोग प्राप्त भएकोले कालिका संस्कृत विद्यापीठ र कालिका माध्यमिक विद्यालयलाई मासिक पानीको महसुल लिने गरी निवेदन शुल्क, जनसहभागिता शुल्क, धारा जडान शुल्क नलिने गरी धारा जडान गरिदिने निर्णय। त्यस्तै गरेर अर्को निर्णय थियो संस्थालाई प्रविधि मन्त्री बनाई आर्थिक पारदर्शिता बनाउनका लागि सफ्टवेयर खरिद र जडान गर्ने निर्णय। त्यस्तै गरेर संस्थाका विविध सामग्रीहरू राख्नका लागि थप एक स्टोर कोठा निर्माण गर्ने निर्णय। निर्माण व्यवसाय र संस्थाबीच भएको सम्झौता अनुसार संस्था जमानी बसी विभिन्न फर्म वा व्यवसायसँग खरिद गरिएको सामानको रकम भुक्तानी गर्ने निर्णय। यसमा पछाडि पार्टीहरूलाई जुन जुन पार्टीहरूलाई हामीले भुक्तानी गरेका छौँ, जुन जुन व्यवसायहरूलाई त्यहाँ रकम पनि उल्लेख छ, यहाँले अध्ययन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर 2076 साल 5 महिना 29 गते नगर प्रमुख, जनप्रतिनिधि, पूर्व समिति एवं उपभोक्ता सदस्यहरूको सहितको भेला भएको थियो। त्यसमा परियोजना सम्पन्न गर्न र संस्था सुसञ्चालनको लागि सहुलियत ब्याजदरमा ऋण सापट्टि प्रदान गरी सहयोग पुर्याउनु भएकोमा नगर विकास कोष काठमाडौँलाई धन्यवाद ज्ञापन गर्दै पुनः सम्झौता अनुसारको बाँकी ऋण माग गर्ने निर्णय। यस्तै गरेर 2076 साल मङ्सिर 2 गते संस्थाको कार्यक्षेत्र अन्तर्गतका केही स्थानमा पाइपलाइन विस्तार गर्नुपर्ने, साथै बुटोल नानगढ सडक खण्ड अन्तर्गत सडक विस्तारको क्रममा पाइपलाइन क्षति नहोस् भन्नको लागि केही स्थानमा खाडल खनेर पाइपलाइन देखाउने निर्णय। यस्तै गरेर संस्था 2076 साल मङ्सिर 9 गते संस्थाको लागि आवश्यकता परी विभिन्न मितिमा लिएको ऋण तपसिलका व्यक्तिहरूलाई सापट्टि ऋण फिर्ता गर्ने निर्णय, जसमा जयराम कणेललाई 23,50,000 र सुभाष चापागाईलाई 4 लाख रुपियाँ ऋण सापट्टि फिर्ता गरिएको थियो। यो ऋण के का लागि लिएको थियो भने त्यो हामीहरूले जम्मा गरेर देखाउनु पर्ने थियो, केही समय ब्याङ्कमा जम्मा गरेर देखाउनु पर्ने थियो, जुन हामीहरूले तिर्न पर्ने, संस्थाले तिर्न पर्ने उपभोक्तातिरको तर्फको पैसा त्यो हामीले केही दिनको लागि ऋण सापट्टि लिएर जम्मा गरेर देखाउँ र पुनः निकालेर हामीले ऋण तिरेका थियौँ। यस्तै गरेर संस्थाको लागि आवश्यक पर्ने कर्मचारी आवश्यकता अनुसार पदपूर्ति गर्नका लागि तपसिलका पदपूर्ति उपसमिति गठन गर्ने निर्णय गरेको थियो, जसमा संयोजकमा श्री जयराम कणेल, सदस्यमा ईश्वरी जीसी, सदस्यमा श्री देवीप्रसाद गौतम मदन हुनुहुन्छ। त्यस्तै गरेर 2076 साल पौष 23 गते गैँडाकोट नगरपालिकाको आगो 76-77का लागि स्वीकृत नीति, बजेट तथा कार्यक्रम पाँचौँ नगरसभाबाट वडा स्तरीय कार्यक्रम र परियोजना अनुसारको बजेटमा वडा नम्बर 6बाट रु 2 लाख, वडा नम्बर 7बाट रु 1 लाख छुटिएकोमा उक्त रकमबाट संस्था संरचना कार्यमा कम्पाउन्ड, तारजाली, स्टोर निर्माण र अति विपन्न वर्गका लागि सहुलियत दरमा खानेपानी धारा जडान गरेकोले उक्त कार्यको लागि गैँडाकोट नगरपालिकासँग ऋण सँग सम्झौता गर्ने निर्णय भने वडा नम्बर 7 र 9मा मासिक महसुल काउन्टर प्रत्येक दिन 2-2 दिनका दरले प्रत्येक महिना 2-2 दिनका दरले सञ्चालन गर्ने निर्णय। यस्तै गरेर 2077 जेठ 12 गते बसेको बैठकले 2074 साल असार 20 गते नारायणी सामुदायिक वन उपभोक्ता समूहबाट समूहका कार्यक्षेत्रभित्र बसोबास गर्ने गरिब विपन्न सदस्यहरूलाई पिउने पानी उपलब्ध गराउने उद्देश्यले त्यस समूहले प्रति उपभोक्ता सदस्य रु 15,500 का दरले 20 घरधुरी उपभोक्ताको रकम यस संस्थामा प्राप्त भएको तर आपसी समझदारी अनुरूप 7 घरधुरी थप गरी 27 घरधुरीलाई उक्त रकम 3,10,000 रुपियाँबाट नै बिहोर्नुपर्ने बाध्यता रहनुमा र स्थापनाको चरणमा आर्थिक सङ्कट भोगिरहेको अवस्थालाई मध्यनजर गरी उक्त रकम यस संस्थाको राबा बैङ्कको खाता नम्बर 2350000014401मा संस्थाका तत्कालीन कोषाध्यक्ष श्री जीवनाथ कणेलद्वारा मिति 2074 साल मङ्सिर 20 गते जम्मा भएकोले 27 जना उपभोक्तालाई नारायणी सामुदायिक वनबाट प्राप्त भएको रकमभन्दा बढी हुने धारा बापतको केही रकम नारायणी सामुदायिक वनसँग थप गर्न माग गर्ने गरी धारा वितरण गर्ने निर्णय। यस्तै गरेर 2077 साल आश्विन 2 गते संस्थाको विधान समय सापेक्ष रूपमा संशोधन गर्दै जानुपर्ने हुनाले तपसिल बमोजिमको विधान संशोधन उपसमिति गठन गर्ने निर्णय गरेका थियौँ, जसको संयोजकमा हुनुहुन्छ ईश्वरी जीसी, सदस्यमा हुनुहुन्छ नेत्रराज सापकोटा र सदस्यमा हुनुहुन्छ देवीप्रसाद गौतम मदन। यिनीहरू भए मुख्य मुख्य निर्णयहरू। मैले बुकलेटमा भएका मुख्य मुख्य निर्णयहरू यहाँलाई पढेर सुनाएँ। हुन त त्यहाँ धेरै निर्णयहरू छन्, त्यो समयको कारणले मैले सबै निर्णयहरू पढेर सुनाउन सकिनँ। यहाँहरूको हातमा बुकलेट छ, त्यो अध्ययन गर्नुहोला र लागेको केही जिज्ञासा छ भने यहाँहरूले सोध्न सक्नुहुनेछ। अब म आब 77-78 लागि प्रस्तावित भावी कार्ययोजना तथा नीतिहरू पढेर सुनाउन गइरहेको छु। यसमा पनि लगभग हामीहरूको 29वटा बुँदा छ भने त्यसमध्ये मुख्य मुख्य बुँदाहरू म यहाँलाई पढेर सुनाउने छु। 2 नम्बर बुँदामा छ उपभोक्ता सदस्यहरूको दुर्घटना बिमा कार्यक्रम सञ्चालन गर्ने। यो हामीहरूले क्षेत्रगत साधारण सभा गर्दाखेरि धेरै ठाउँमा गएर यो कुरा भनिसकेका छौँ। अब हामीहरूले प्रत्येक उपभोक्ता सदस्यहरूको नाममा दुर्घटना बिमा गर्ने कार्यक्रम ल्याएका छौँ। यो वर्ष कुरो चलिरहेको छ, सायद यो महिनामा त्यो अन्तिम टुङ्गोमा लाग्नेछ र यसमा हाम्रो 1,50,000देखि 2 लाख रुपियाँसम्मको दुर्घटना बिमा गराउने। तर कस्तो अवस्थामा मात्रै क्लेम लागू हुनेछ भने जसको नाममा धारा जडान छ अथवा जो उपभोक्ता सदस्य हुनुहुन्छ यहाँको, उहाँको मात्रै दुर्घटना बिमा, अरू परिवारको सदस्यकोहरूको होइन। र त्यो दुर्घटना बिमा बापत लाग्न पर्ने जति पनि पोलिसी रकम छ त्यो उपभोक्ता सदस्यबाट लिने होइन, संस्थाले नै त्यो पैसा दिने र प्रत्येक वर्ष लाग्ने नवीकरण पनि संस्थाले नै गराइदिनेछ र त्यसको नागरिकताको फोटोकपी, फोटो लगायत केही विवरणहरू संस्थामा उपलब्ध हुनुपर्ने हुन्छ। त्यसको लागि यदि यहाँहरूको छैन, अद्यावधिक छैन भने संस्थामा उपलब्ध गराउन म अनुरोध गरेँ। त्यस्तै गरेर अर्को 7 नम्बर छ संस्थालाई उच्च प्रविधियुक्त संस्थाको रूपमा विकास गर्दै लैजाने र ल्यापटप, प्रोजेक्टर, डिजिटल क्यामेरा लगायतका सामग्रीहरू खरिद गर्ने। त्यस्तै गरेर पानीको परीक्षणलाई नियमित र प्रभावकारी बनाउने। पानीको परीक्षण अहिलेसम्म हामीहरूले भरतपुरमा लगेर पानी परीक्षण गराइरहेका छौँ। हामीहरूको यहाँ ल्याब सञ्चालन छैन। अब तुरुन्तै हामीहरूले ल्याबको तयारी लगभग लगभग पुरा भइसकेको छ र भविष्यमा केही निकट भविष्यमा नै हामीले यहाँ आफ्नै ल्याब सञ्चालन गर्नेछौँ। संस्थाले एक वर्ष अवधिमा गरेका कामहरूको बारेमा पत्रकार सम्मेलन गरी जानकारी गराउने। त्यस्तै गरेर यस संस्थालाई नमुना खानेपानीको रूपमा सूचीकृत गर्न पहल गर्ने, सार्वजनिक जग्गा खोजी बोरिङ निर्माण गर्न पहल गर्ने। यो हिजो अस्ति 7 नम्बर र 9 नम्बर कार्यक्रम हुँदै गर्दा पनि उहाँहरूको त्यहाँका जनप्रतिनिधिज्यूहरूसँग हामीले यसबारेमा पनि थोरै सरसल्लाह गरेका छौँ। हामीहरूलाई सार्वजनिक जग्गा चाहिएको छ बोरिङ गाड्नको लागि, किनभने यो 8-10 वर्ष पछाडि पानीको मुहान परिवर्तन भएर चलिरहेको बोरिङमा पनि पानी नआउन सक्छ, त्यो बेलामा समस्या हुन्छ भनेर अहिले नै हामीले सार्वजनिक जग्गा खोजी गरेर बोरिङ निर्माण गर्ने योजनामा छौँ। त्यस्तै गरेर संस्थाको सूचना तथा जानकारी सहित 2078 को भित्तेपत्र प्रकाशन गरी वितरण गरिनेछ। यस्तै गरेर पानी वितरण प्रणालीको प्राविधिक नक्साङ्कन गर्ने कार्यलाई पूर्ण रूपमा सम्पन्न गरी संस्थामा राखिनेछ। यो कस्तो भने कुन कुन ठाउँमा कति साइजको पाइप गएको छ, कुन कुन क्षेत्र भएर गएको छ, त्यो हामीहरू संस्था प्रतिनिधित्व गर्दै गर्दाखेरि धेरै उपभोक्ता सदस्यहरूलाई पनि थाहा नभएको र हामीहरू केही समितिका साथीहरूलाई पनि थाहा नभएको हुनसक्छ। त्यही भएर त्यसलाई चाहिँ पूर्ण रूपमा नक्साङ्कन गरेर हाम्रो पाइपलाइन यसरी यसरी गएको छ, यो यो ठाउँमा गएको छ भनेर नक्साङ्कन गरेर त्यसलाई नक्सा बनाएर अफिसमा देख्ने, प्रष्ट बुझ्ने र देख्ने गरेर राख्ने योजनामा छौँ। यसले गर्दाखेरि अहिले हामीहरूलाई यो बुटोल नारायणघाट सडक खण्ड अन्तर्गतका बाटो विस्तार गर्ने क्रममा जस्तो छुमछुममा धेरै समस्याहरू आइरहेको छ, त्यो नक्साङ्कन नहुनाको कारण पनि हामीलाई त्यहाँ समस्या आइरहेको छ। यस्तै गरेर बोरिङबाट पानी ओभर ट्याङ्कीमा लैजाने कार्यको लागि सोलर प्लान्टको माग गरिनेछ।
यसमा हामीहरूको प्रति महिना अहिले बिजुलीको पैसा लगभग 70,000देखि 80,000 उठ्न जान्छ। यसमा हामीले त्यो सोलर प्लान्टबाट यदि बोरिङको पानी माथि लान सक्यौँ भने पक्कै पनि बिजुलीको पैसा कम हुने जान्छ, हाम्रो खर्च कम हुने जान्छ। यसको लागि नि पहल गरिनेछ भने गरिब विपन्न परिवारलाई लक्षित गरी प्रत्येक वर्ष अति गरिब विपन्न परिवारलाई केही धारा निःशुल्क रूपमा उपलब्ध गराइनेछ। अहिलेसम्मको कार्यक्रमहरूमा हामीहरूले गरिब विपन्न हाम्रो सेवा क्षेत्रभित्र बसोबास गर्ने अति गरिब विपन्न परिवारलाई निःशुल्क रूपमा धारा वितरण गर्नको लागि हामीहरूले यहाँ रहेका दुईवटा सामुदायिक वन, नन्दन सामुदायिक वन र नारायणी सामुदायिक वनसँग उहाँहरूलाई अनुरोध गरेर उहाँहरूलाई सरसल्लाह गरेर उहाँहरूले नै त्यो कार्यक्रम लिएर आउनुहुन्थ्यो र प्रत्येक वर्ष केही धाराहरू उहाँहरूले निःशुल्क रूपमा वितरण गर्नुहुन्थ्यो भने अब यस वर्षदेखि हामीहरू आन्तरिक ऋणबाट मुक्त भए लगत्तै हामीहरूको टिडिएफको 1 करोड 45 लाख रुपियाँ ऋण छ। त्यो ऋण हामीहरूको 3 वर्ष पछाडि मात्रै सुरु हुन्छ र समय सीमामा हामीले त्यसको ब्याज बुझाइरहेका छौँ। प्रत्येक 3-3 महिनामा हामीले ब्याज बुझाइरहेका छौँ। यो वर्षदेखि संस्थाले अब अति गरिब विपन्न परिवारलाई वडाबाट सिफारिस गराएर प्रत्येक वर्ष सकेमा धेरै नभए 5 जना गरिब विपन्न परिवारलाई निःशुल्क रूपमा धारा जडान गर्दै लगिने कार्यक्रम छ। यो मैले यहाँलाई 77-78 का लागि प्रस्तावित भावी कार्ययोजना तथा नीतिहरू पढेर सुनाएँ। यसमा केही गुनासो भए यहाँहरू राख्न सक्नुहुनेछ। त्यस्तै गरेर म अब आजको साधारण सभाका प्रस्तावहरू यहाँहरूलाई पढेर सुनाउन गइरहेको छु। सातौँ वार्षिक साधारण सभाका छलफलका प्रस्तावहरू सचिवबाट 76-77 को संस्थाका गतिविधि सहितको प्रस्तुत वार्षिक प्रतिवेदन सम्बन्धमा, कोषाध्यक्षबाट प्रस्तुत आर्थिक प्रतिवेदन सम्बन्धमा, आब 76-77 को MRUN associates कम्पनीका सीए श्री मनोज केसीज्यूबाट सम्पन्न बाह्य लेखा परीक्षण प्रतिवेदन सम्बन्धमा, लेखा समिति संयोजकबाट ज्यूबाट प्रस्तुत प्रतिवेदन सम्बन्धमा, आब 77-78 को नीति कार्यक्रम तथा भावी योजना सम्बन्धमा, आब 77-78 को अनुमानित बजेट सम्बन्धमा, आब 77-78 को लागि बाह्य लेखा पारिश्रमिक नियुक्ति र पारिश्रमिक सम्बन्धमा, विधान संशोधन 3 महले पारित गर्ने सम्बन्धमा, संस्थाको लोगो निर्माण र नाम परिवर्तन सम्बन्धमा, साधारण सभा निर्णय पुस्तिका लेखन र प्रमाणीकरण समिति चयन सम्बन्धमा, उपभोक्ता सदस्यहरूको दुर्घटना बिमा सम्बन्धमा, योजना माग गर्ने सम्बन्धमा, निर्माण व्यवसाय सुनौला खिम्ती अजम्बर शिवराम जेबाट भएको रकम माग सम्बन्धमा विविध भनेर यो हाम्रो प्रस्तुत आजको एजेन्डाहरू छन्। यो विषयमा हामीहरूले छलफल गर्नेछौँ। अहिले भने म मेरो सचिवको तर्फबाट प्रस्तुत गर्ने प्रतिवेदन म यहाँहरूमाझ प्रस्तुत गरिसकेको छु भने अब यस पछाडि म संस्थाका कोषाध्यक्ष श्री इन्द्रमणि चालिसेज्यूलाई संस्थामा भएका आर्थिक गतिविधिहरूको बारेमा आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।